दीपिका बिसिआई। ल, अब हामी चाहिँ यसको unit 7 advance topic in Java भन्ने चाहिँ हेर्छौँ। अनि यसमा चाहिँ मेनली हामीले चाहिँ ORM भनेको छ होइन, यो हेर्छौँ, हाइबरनेट हेर्छौँ, वेब फ्रेमवर्क इन्ट्रोडक्सन छ, स्प्रिङ बुटको बेसिक कन्सेप्टहरू दिन भनेको छ, त्यसै गरी कन्करेन्सी र मल्टी थ्रेडिङ भनेको छ, अनि डिजाइन प्याटर्न्सको कुराहरू छ यसमा। हामी चाहिँ अब ORM होइन, यो भनेको चाहिँ खासमा हाम्रो अब्जेक्ट रिलेसनल म्यापिङ होइन। अब हामीले आजसम्म के सिक्यौँ भनेपछि जाभामा क्लास बनाउने, क्लासको चाहिँ अब्जेक्ट कसरी बनाउने भन्ने कुरा सिकेको छौँ होइन। अनि अब यो छ नि हाम्रो भेरिएबल छन् होइन, यो आइडी छ, नेम छ होइन, एड्रेस छ, यो इन्ट आइडी इन्ट टाइपको छ होइन, नेम स्ट्रिङ एड्रेस स्ट्रिङ टाइपको छ। र हामीले अस्ति पनि अब डाटाबेसको काम गर्ने बेलामा चाहिँ हामीले के गर्यौँ भनेपछि टेबल बनायौँ होइन, डाटाबेस बनायौँ, टेबल बनायौँ, टेबलमा पनि हामीले यसको कोलमहरू चाहिँ बनायौँ होइन, अनि रेकर्डहरू चाहिँ इन्सर्ट गर्ने काम गऱ्यौँ होइन। तर अब के छ भनेपछि हाम्रो यसमा अब यो हाम्रो जाभाको जुन छ नि अब्जेक्टलाई नै हामी चाहिँ टेबलको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न पाउँछौँ। र यो जाभाको यो आफ्नो एउटा छुट्टै ल्याङ्ग्वेज हुन्छ भनेपछि एसक्यूएलको यो आफ्नो छुट्टै ल्याङ्ग्वेज हुन्छ है। र यो दुईटाको बिचमा चाहिँ एउटा इन्टरमिडिएटरको रूपमा चाहिँ काम गर्ने भनेपछि के हुन्छ, ORM हुन्छ होइन, अब्जेक्ट रिलेसनल म्यापिङ हुन्छ होइन। भनेपछि हाम्रो जाभाको अब्जेक्टलाई चाहिँ हामीले टेबलमा चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ हाम्रो ORM ले सिकाउँछ होइन। त्यसले चाहिँ त्यो अटोमेटिक कन्भर्ट गर्ने काम गर्छ। यसमा के हुन्छ भनेपछि हामीले चाहिँ एसक्यूएलको कोडहरू चाहिँ लेख्न पर्दैन होइन, जस्ट हामीले चाहिँ एउटा ORM framework है त्यो युज गर्छौँ। त्यसले चाहिँ के गर्छ भनेपछि हाम्रो जाभाको अब्जेक्टको थ्रु चाहिँ हाम्रो जुन भेरिएबलहरू छ नि, आइडी भनेको छ, नेम होइन, अनि एड्रेसहरू छ नि, त्यो सबै कुरा चाहिँ एसक्यूएलमा कन्भर्ट हुन्छ र त्यो डाटाबेससँग चाहिँ कनेक्सन गरेर चाहिँ डाटाबेसमा सेभ गर्ने काम गर्छ होइन है। त्यही नै हो हाम्रो ORM। अब ORM छैन भनेपछि हामीले चाहिँ म्यानुअली चाहिँ यसरी हामीले चाहिँ कनेक्सन गराउनु पर्यो होइन। त्यसपछि प्रिपेयर स्टेटमेन्टबाट अथवा स्टेटमेन्टबाट कसरी हुन्छ त्यो चाहिँ हामीले यो एसक्यूएल कोडहरू लेखेर चाहिँ के गर्छौँ, इन्सर्ट गर्छौँ होइन, इन्सर्ट गर्छौँ, डिलिट गर्छौँ, अपडेट गर्छौँ है। क्रुड अपरेसन चाहिँ हामीले त्यसरी नै गर्छौँ होइन। र इमेजिन गरौँ न, अब जस्तै स्टुडेन्टको लागि छ एउटा टेबल, टिचरको लागि छ, इम्प्लोइको लागि छ, प्रोडक्टको लागि छ होइन, कस्टमरको लागि छ, अपलोड्सको लागि छ भनेपछि त्यो भनेको हाम्रो थाउजन्ड्स अफ लाइन्स कोडहरू चाहिँ होइन, एसक्यूएल कोडहरू चाहिँ लेख्नुपर्ने हुन्छ होइन। त्यसले चाहिँ हामीले चाहिँ टाइम कन्ज्युमिङ बनाउँछ। भनेपछि यसको सोल्युसन के भनेपछि सोल्युसन भनेको चाहिँ हाम्रो के हो, ORM भन्छ होइन, अब्जेक्ट रिलेसनल म्यापिङ भन्छ। अब यसले चाहिँ के गर्छ भने जाभा अब्जेक्टलाई चाहिँ डाटाबेसको रो होइन र त्यसमा कन्भर्ट गर्छ र फेरि त्यसबाट फेच गर्नु पऱ्यो भनेपछि डाटाबेसको रोलाई फेरि के गर्छ, जाभाको अब्जेक्टमै के गर्छ, फिर्ता गरेर चाहिँ हामीले चाहिँ प्रोग्राममा चाहिँ डिस्प्ले गराउन सक्छौँ। भनेपछि फाइदा के हो भनेपछि हामीले चाहिँ एसक्यूएल चाहिँ रिपिटेडली चाहिँ लेख्न परेन होइन है। अब इक्जाम्पल के छ भनेपछि अब इन्सर्ट इन्टु यो यस्तो लेख्नु पर्दैन कि कोडहरू होइन। सिम्पली हामी के गर्छौँ भने सेसन फ्याक्टरी सेसन बनाउँछौँ, सेसनको एउटा अब्जेक्ट हुन्छ अनि सेसनको थ्रु चाहिँ के गर्छौँ भने डट सेभ अनि स्टुडेन्ट गर्छौँ होइन। अनि स्टुडेन्टमा चाहिँ के के छ त्यसको भेरिएबलहरू चाहिँ अटोमेटिक रोको रूपमा चाहिँ त्यहाँ बसेर आउँछ। भनेपछि ORM ले चाहिँ अटोमेटिक चाहिँ के गर्छ, इन्सर्ट इन्टु भ्यालुज अनि त्यसको के के भ्यालुहरू छन् होइन, त्यो चाहिँ त्यसले अटोमेटिक चाहिँ एसक्यूएल कोड चाहिँ लेख्ने काम गर्दछ होइन है। अब यी कुरा फेरि रिपिट भइरहेको छ हाम्रो ORM भनेको अब अब्जेक्ट रिलेसनल म्यापिङको कुरा भइगयो होइन। अब यसलाई चाहिँ अब डेफिनेसन गर्नु पऱ्यो भने चाहिँ एउटा टेक्निक हो जसले चाहिँ जाभाको अब्जेक्टलाई चाहिँ डाटाबेसको टेबलमा चाहिँ अटोमेटिकली के गर्छ, म्यापिङको काम गर्ने गर्दछ होइन। जस्तै अब जाभाको अब्जेक्ट स्टुडेन्ट छ भनेपछि यो स्टुडेन्ट भन्ने चाहिँ अब्जेक्ट छ नि, यसलाई चाहिँ के गर्छ, टेबल बनाउँछ होइन। मतलब स्टुडेन्ट भने हाम्रो के छ अरे क्लास छ होइन, क्लास भनेपछि त्यो नै हाम्रो के हुन्छ, टेबलको नाम हुन्छ। अब भेरिएबल चाहिँ हाम्रो नेम बनाएको छ होइन, स्ट्रिङ टाइपको नेम छ भनेपछि त्यो के हुन्छ, हाम्रो कोलुम भ्यारक्यारको कोलुम के हुन्छ, नेम भन्छ होइन। त्यसै गरी अब स्टुडेन्ट एस भन्ने छ, अब यसको थ्रु चाहिँ हामीले के गर्छौँ, यो नेम भन्ने चाहिँ हामीले गेट गर्छौँ होइन। नेम गरिसकेपछि के हुन्छ, हाम्रो हाइबरनेट अर्थात् ORM ले के गर्छ अटोमेटिकली त्यो, यसमा त मैले सबै देखाएन होइन, नेम मात्रै देखाएको त्यसमा। तर यो हाम्रो भेरिएबल भनेको त आइडी पनि थियो होइन, अनि एड्रेस पनि थियो, नेम पनि थियो। अनि यो स्टुडेन्ट एस, अनि यसलाई चाहिँ इन्सर्ट गर्ने बेलामा चाहिँ के हुन्छ भनेपछि त्यसको भेरिएबल आइडी अनि नेम र एड्रेस अटोमेटिकली के हुन्छ, एसक्युएलको थ्रु के हुन्छ अरे, त्यो डाटाबेसमा सेभ हुने गर्दछ होइन। अनि यसमा चाहिँ हाम्रो पपुलर ओआरएम फ्रेमवर्क्समा चाहिँ हाम्रो हाइबरनेट, एक्लिप्स लिङ्क अनि माइब्याटिस भन्ने छ, पार्सियल ओआरएम भन्छ यसलाई, टप लिङ्क। र यसमध्ये चाहिँ हाम्रो पपुलर भनेको चाहिँ हाइबरनेट नै छ होइन। र यसलाई चाहिँ हामीले यसमा चाहिँ थोरै हेर्छौँ, यसको वर्क फ्लो कसरी छ होइन, त्यो चाहिँ हेर्छौँ। अब ओआरएम युज गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ फाइदा, कोडिङ धेरै गर्नु पर्दैन होइन। एसक्युएल कोडहरू चाहिँ हामीले एकदम कम लेख्नुपर्छ, त्यो कुनै कुनै केसमा मात्रै लेख्नुपर्छ, नभए पर्दै पर्दैन। भनेपछि अब कोडिङ कम भयो भनेपछि डेभलपमेन्ट पनि हाम्रो के हुन्छ, फास्टर हुन्छ होइन। अनि अब हाम्रो ओआरएमले अटोमेटिक के गर्छ, एसक्युएलको कोडिङहरू चाहिँ अटोमेटिक बनाउने काम गर्छ। हामी चाहिँ जहिले पनि डाटाबेसमा डिपेन्ड हुनु परेन होइन, ओआरएमले अटोमेटिक त्यो काम गरिहाल्छ होइन। अब मल्टिपल लाइन्सहरूले चाहिँ कोड लेख्नु परेन भने त्यो मेन्टेनेन्स गर्न पनि सजिलो भयो होइन। जस्ट हामीले क्लास बनायौँ अनि भेरिएबलको नाम सेट गेट गऱ्यौँ भनेपछि त्यो अटोमेटिक पनि भइगयो होइन। भनेपछि मेन्टेनेन्स गर्नु पनि सजिलो हुने भयो। र यो चाहिँ हाम्रो अहिले पढ्छौँ नि होइन, र हो यो भनेको चाहिँ अब त्यही नै हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ यसले चाहिँ देखाउँछ बेसिक होइन। अनि चाहिँ उप्स कहाँ आउँछ भनेपछि यहाँनिर देखाउँछ। अब्जेक्टलाई नै डाइरेक्टली के गर्छौँ हामी, टेबलमा कन्भर्ट गर्छौँ र त्यसको थ्रु भेरिएबल चाहिँ रोमा कन्भर्ट गरिदिन्छौँ होइन। त्यो नै भनेको हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ। अब लर्निङ कर्भ है, डिसएडभान्टेज भनेको चाहिँ लर्निङ कर्भ होइन। अस्ति हामीले भर्खरै जाभाको सिक्यौँ होइन, एसक्युएल त्यत्रो सिक्यौँ होइन, अझ आएर फेरि अर्को सिक्नुपर्ने छ भनेपछि यो नयाँ नयाँ चिज सिक्न पर्छ, त्यो चाहिँ लर्निङ कर्भ हुन्छ है होइन। त्यो भनेको चाहिँ अलिकति झन्झट पनि हुन्छ सिक्नलाई। अनि अब स्लाइटली लोवर देन एसक्युएल होइन, र एसक्युएल चाहिँ हामीले कोर एसक्युएल भन्दा चाहिँ यो चाहिँ अलिकति स्लो हुनसक्छ, किनभने यो चाहिँ यसमा फ्रेमवर्क छ होइन, त्यसमा बिचको चाहिँ इन्टरमिडिएट लेयर ओआरएमले चाहिँ काम गर्ने भएको हुनाले चाहिँ के हुन्छ, अलिकति स्लो हुनसक्छ होइन। पहिला हामी के गर्थ्यौँ, अब प्रोग्राम हुन्थ्यो र डाइरेक्टली एसक्युएलले डाटाबेससँग चाहिँ कनेक्सन गराउने काम गर्थ्यौँ भने त्यो फास्ट हुन्थ्यो होइन। तर यसमा चाहिँ के हुन्छ भनेपछि यो ओआरएम अर्थात् हाइबरनेट एउटा फ्रेमवर्क हुन्छ, त्यो फ्रेमवर्कले चाहिँ बिचमा चाहिँ हाम्रो एज अ इन्टरमिडिएटको रूपमा चाहिँ काम गर्ने भएको हुनाले चाहिँ अलिकति स्लो हुन जान्छ एप्लिकेसन। र अर्को डिसएडभान्टेज भनेको चाहिँ कम्प्लेक्स क्वेरीहरू चाहिँ यसले चाहिँ कन्भर्ट गर्न सक्दैन, त्यसको लागि चाहिँ हामीले चाहिँ म्यानुअली एसक्युएल नै लेख्नुपर्ने सिचुएसन आउन सक्छ, त्यति हामी त्यो लेख्नुपर्छ है। अब चाहिँ हाम्रो ओआरएम आर्किटेक्चर हेर्ने भनेपछि जाभा एप्लिकेसन भन्ने छ सुरुमा होइन। यो चाहिँ हाम्रो एउटा क्लास फाइल नै हुन्छ जाभाको होइन, जाभा फाइल हुन्छ। अनि हाइबरनेट है, हाइबरनेटको रिक्वायरमेन्टहरू चाहिँ अब के के छ होइन, त्यो जाभा फाइलहरू छ होइन। अनि ती सबै कन्फिगरेसनहरू चाहिँ हामी सेटिङ गर्छौँ, त्यो हुन्छ ओआरएम फ्रेमवर्क। त्यसपछि हाम्रो चाहिँ अब माइएसक्युएल कनेक्टर होइन, जेडिबिसीको त्यो हुन्छ, जार फाइल त हुनै पऱ्यो होइन। त्यसपछि डाटाबेस होइन, यसरी चाहिँ काम गर्छ यसको। अब हाइबरनेट हेर्छौँ, हेरौँ है, ओआरएम पपुलर ओआरएम फ्रेमवर्क भन्छ यसलाई। अनि यसले चाहिँ अघि पनि हामीले डिस्कस गऱ्यौँ होइन, जाभाको क्लासलाई चाहिँ डाटाबेस टेबलमा चाहिँ यसले के गर्छ, म्यापिङ गर्ने काम अथवा कन्भर्ट गर्ने काम गर्छ। फेरि रिपिट भइहाल्छ त्यो कुरा नि हो। हाइबरनेट छैन अर्थात् ओआरएम छैन भनेपछि के गर्थ्यौँ हामीले, के गर्थ्यौँ, जाभा एप्लिकेसन बनाउँथ्यौँ होइन, त्यसमा एपिआईहरू राख्थ्यौँ होइन। अनि एपिआईको थ्रु जेडिबिसी कल हुन्थ्यो, जेडिबिसी कल हुँदाखेरि चाहिँ हाम्रो कोडमा लेखेको एसक्युएलहरू चाहिँ हाम्रो होइन, एसक्युएल कमान्डहरू चाहिँ कल हुन्थ्यो। अनि एसक्युएल कमान्डलाई चाहिँ डाटाबेसले अन्डरस्ट्यान्ड गर्थ्यो र डाटाबेसमा चाहिँ अब के अपरेसन हामीले पठाएको छौँ होइन, अब इन्सर्ट छ, डिलिट छ, अपडेट गर्नुपर्ने छ, के छ होइन, सर्च गर्नुपर्ने छ, त्यो चाहिँ त्यसपछि चाहिँ हाम्रो डाटाबेसमा त्यो अपरेसन हुन्थ्यो होइन। र त्यसरी नै हाम्रो फेरि एसक्युएलको थ्रु अनि जेडिबिसीको थ्रु अनि फेरि हाम्रो जाभामा चाहिँ तिनी कोडहरू चाहिँ अर्थात् भ्यालुहरू चाहिँ आउँदथ्यो होइन। तर अब हाइबरनेट आउने बित्तिकै अर्थात् ओआरएम आउने बित्तिकै के हुन्छ, जाभा, त्यसपछि बिचमा के बन्यो हाम्रो हाइबरनेट होइन, अर्थात् ओआरएम आयो होइन, त्यसपछि डाटाबेस भनेको चाहिँ बिचको यो दुईवटा लेयर चाहिँ हाम्रो हट्यो होइन। अब जेडिबिसी यसमा पनि हुन्छ, तर यो चाहिँ हिडन हुन्छ होइन, यो चाहिँ हिडन हुन्छ। एसक्युएल र यो जेडिबिसी चाहिँ हाम्रो हाइबरनेटमै हिडन हुन्छ। यो चाहिँ हाम्रो टाउको दुखाइको कुरा होइन, यो जम्मै काम चाहिँ कसले गर्छ, हाम्रो हाइबरनेटले गर्ने गर्दछ होइन।
अब यसको कम्पोनेन्टहरू हेर्ने हो भनेपछि के छ यसमा? फर्स्टमा आउँछ कन्फिगरेसन फाइल। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के छ यो चाहिँ hibernate.cfg.xml होइन, यो फाइल चाहिँ हुनैपर्छ होइन। र यसमा चाहिँ हाम्रो सबै कुरा पहिले डिफाइन गरेको हुन्छ होइन, युआरएल के छ होइन, युजर नेम के छ, पासवर्ड के छ होइन, ड्राइभर राख्छौँ अनि म्यापिङ क्लासेसहरू चाहिँ राख्छौँ यसमा है। अब यसमा कसरी हुन्छ भनेपछि है, प्रोपर्टी नेम XML file हुन्छ होइन, यसको प्रोपर्टी एउटा ट्याग भएको होइन, नेम hibernate.connection.url भनेर दिएको छ यसमा। अनि JDBC MySQL slash, अब यो चाहिँ हाम्रो के हो, हाम्रो युआरएल भयो होइन, युआरएल यसरी चाहिँ हामीले प्रोपर्टिजहरू चाहिँ यसमा राख्छौँ होइन। अर्थात् त्यो हाम्रो hibernate.cfg.xml भन्ने फाइलमा होइन, XML फाइलमा चाहिँ यसरी चाहिँ यो URL, user name, password, driver अनि म्यापिङ क्लासहरू चाहिँ कन्टेन्ट गरेको हुन्छ त्यसमा। अब अर्को हाम्रो कन्फिगरेसन भन्ने छ होइन। अब कन्फिगरेसन गर्ने बेलामा के गर्छौँ भनेपछि यो कन्फिगरेसन फाइलको कन्फिगरेसन CFG यसको अब्जेक्ट बनाउँछौँ होइन, न्यू कन्फिगरेसन गर्छौँ। त्यसपछि CFG dot configure गरेपछि त्यसको कन्फिगरेसन सेटिङलाई चाहिँ के गर्छ हाम्रो प्रोग्रामले के गर्छ, रिड गर्ने काम गर्छ है, रिड गर्छ है, त्यो भ्यालिड छ कि छैन सुरुमा अब रिड गरेर चाहिँ चेक गर्ने काम गर्छ। युआरएल ठिक छ, डाटाबेसको नाम ठिक छ, युजर नेम पासवर्ड के छ ठिक छ कि छैन, त्यो सबै कुरा त्यसले रिड गर्ने काम गर्छ। सेसन फ्याक्ट्री भन्ने छ, यो चाहिँ एकपटक मात्रै क्रिएट हुन्छ हाम्रो सेसन फ्याक्ट्री, अनि यसले चाहिँ डाटाबेसको कन्फिगरेसनलाई चाहिँ गर्छ, स्टोर गर्ने काम गर्छ है। अब सेसन भन्ने छ, सेसनको अब्जेक्टहरू बनाउँछौँ, केबाट के को थ्रु बनाउँछौँ भनेपछि सेसन फ्याक्ट्रीको थ्रु बनाउँछौँ होइन। र अब हाम्रो यो सेसनकै थ्रु चाहिँ हामी के गर्छौँ, सेभको काम गर्छौँ, सेसन डट सेभ होइन, अपडेट के छ होइन, डिलिट छ, रिड छ, त्यसरी चाहिँ हामी रिड गर्ने काम गर्छौँ। ट्रान्जेक्सन भनेको छ है, ट्रान्जेक्सन भनेको अब के पनि अब ट्रान्जेक्सन त मैले अलिक नेट रेकर्डिङ ठिक छ। ट्रान्जेक्सनमा के हुन्छ भनेपछि मल्टिपल अपरेसन चाहिँ हामीले चाहिँ एकैसाथ चाहिँ रन गर्दाखेरि चाहिँ कुनै अपरेसन सक्सेसफुल हुन्छ भने कुनै चाहिँ के हुन्छ, अनसक्सेसफुल हुनसक्छ होइन। त्यस्तो भयो भनेपछि हाम्रो एसिड प्रोपर्टी चाहिँ त्यसले चाहिँ फ्लो गर्दैन होइन। त्यो भयो भनेपछि अब कुनै एकाउन्टबाट पैसा कट्यो, अर्को एकाउन्टमा चाहिँ पैसा जम्मा भएन होइन, त्यो सिचुएसन पनि हुनसक्छ। कुनैमा चाहिँ के हुन्छ भनेपछि उता पैसा गयो तर यहाँबाट कटेन, त्यो पनि सिचुएसन हुनसक्छ नि त। हो त्यस्तो केसहरू चाहिँ हामी के हुन्छ हाम्रो ट्रान्जेक्सनहरूमा हुन्छ है। भनेपछि त्यसपछि हामी के गर्छौँ, यो कमिट भन्ने हुन्छ होइन, रोल ब्याक भन्ने कुराहरू हुन्छन् होइन। हो भनेपछि डाटाबेसको अपरेसनहरू पनि चाहिँ हामीले के गर्छौँ, ट्रान्जेक्सनमै गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। एभ्री हाम्रो चाहिँ डाटाबेसको अपरेसन चाहिँ यस कमिट होइन रोल ब्याकको तरिकाले गर्दाखेरि चाहिँ के हुन्छ, इफ त्यहाँ चाहिँ केही एरर आयो होइन, अनकन्डिसनल एरर आयो भनेपछि त्यसलाई चाहिँ हामीले रोल ब्याक गर्न सकौँ भनेर चाहिँ हामीले चाहिँ ट्रान्जेक्सनको थ्रु चाहिँ त्यो डाटाबेस अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ है। त्यो गरेको चाहिँ राम्रो, त्यो चाहिँ बेस्ट प्र्याक्टिस भन्छ। अब यसो वर्क फ्लोमा चाहिँ हाम्रो चाहिँ हामीले के गर्ने, एउटा एप्लिकेसन स्टार्ट गर्छौँ होइन। एप्लिकेसन स्टार्ट गर्दाखेरि चाहिँ त्यसले के गर्छ, हाम्रो कन्फिगरेसन फाइल रिड गर्छ होइन, CFG। यसमा के के हुन्छ अरे हाम्रो, अब URL हुन्छ होइन, डाटाबेसको युजर नेम पासवर्ड हुन्छ होइन है। त्यसपछि कन्फिगरेसन क्रिएट हुन्छ है, क्रिएट गर्छ नि त रिड गर्नलाई। अनि हाम्रो छ यो सेसन फ्याक्ट्री क्रिएट हुन्छ, त्यसपछि त्यसबाट एउटा सेसन बन्छ, त्यसलाई ओपन गर्छौँ। ओपन पछि हाम्रो के हुन्छ, ट्रान्जेक्सन बिगिन हुन्छ। त्यसपछि ट्रान्जेक्सनको भित्र हामी के गर्छौँ, क्रुड अपरेसनहरू गर्छौँ है। अनि त्यसपछि हामीले लास्टमा के गर्छौँ, कमिट ट्रान्जेक्सन गर्छौँ होइन। त्यसपछि क्लोज सेसन अनि क्लोज सेसन फ्याक्ट्री भन्ने छ। यसरी चाहिँ हाम्रो के हुन्छ, यसको काम हुन्छ होइन। अब सिम्पल एउटा इक्जाम्पल यसमा दिएको छ। सेभ गर्नु पऱ्यो भने सेसन डट सेभ स्टुडेन्ट, अनि स्टुडेन्ट कतिवटा भेरिएबल छन् त्यो चाहिँ अटोमेटिक रोको रूपमा चाहिँ जान्छ। अपडेट सेसन डट अपडेट गर्ने होइन। अनि अपडेट गर्ने भनेको चाहिँ त्यसमा चाहिँ हाम्रो भेरिएबलमा कुन कुन भेरिएबल चाहिँ हामीले चेन्ज गरेको छौँ त्यो चाहिँ अटोमेटिकली के गर्छ, अपडेट गर्ने काम गर्छ। डिलिटको लागि डिलिट लेख्छौँ होइन, सेसन डट डिलिट भन्ने मेथड छ है। स्टुडेन्ट गरेपछि कुन अब्जेक्ट होइन, स्टुडेन्ट, त्यो अब्जेक्ट हामीले पास गर्छौँ स्टुडेन्ट 1, स्टुडेन्ट 2, स्टुडेन्ट 3 भन्ने होला नि त होइन है। त्यसरी चाहिँ के हुन्छ हाम्रो क्रुड अपरेसन चाहिँ हुन्छ। अब रिड गर्नु पऱ्यो भनेपछि के गर्ने, स्टुडेन्ट एस होइन, सेसन डट गेट होइन, स्टुडेन्ट क्लास डट वान एउटा वान आइडीको हामीले चाहिँ रिड गर्नुपर्ने छ भनेर चाहिँ यसले देखाउँछ। अब यसमा छ हाम्रो एनोटेसनको कुरा छ, हाइबरनेट एनोटेसन है। अब हामीले पनि अस्ति अब सर्भलेटको गऱ्यौँ नि, एक्सएमएल फाइलमा अलिकति झ्याउ हुने रहेछ होइन है। त्यसको लागि चाहिँ हामी के गर्थ्यौँ, एउटा एनोटेसन दिन्थ्यौँ होइन, एट the rate web servlet, अनि त्यसको भित्र चाहिँ एउटा युआरएल पास गर्थ्यौँ होइन। अब त्यसरी नै हामी के गर्छौँ, यसमा एनोटेसन चाहिँ प्रयोग गर्छौँ, एक्सएमएलको सट्टाहरू चाहिँ हामीले यसलाई प्रयोग गर्छौँ होइन। अब इन्टिटी भनेपछि चाहिँ हामीले टेबलको नाम यसलाई डाटाबेसको प्रोपर्टिजले यसले जनाउँछ होइन, टेबल नेम स्टुडेन्ट। अनि अब यो गरिसकेपछि यसले के गर्छ भनेपछि यो क्लासलाई योसँग चाहिँ म्यापिङ गर्ने काम गर्छ, अर्थात् यो क्लासको अब्जेक्ट चाहिँ के हुन्छ, अब यो टेबल बन्छ होइन, टेबल बन्छ र त्यसको भित्र चाहिँ के छ, आइडी, एट the rate ID भनेको चाहिँ त्यसको कोलम नेम हो र त्यो चाहिँ कोसँग म्यापिङ हुन्छ भनेपछि हाम्रो आइडीसँग होइन, आइडी भन्ने भेरिएबलसँग म्यापिङ हुन्छ होइन। त्यसै गरी अरू पनि होला, त्यो एट the rate त्यो कोलम भनेको छ, यो चाहिँ हाम्रो यो नेम भन्ने कोलम छ होइन, यसरी बुझ्नु पऱ्यो होइन। भनेपछि यो चाहिँ हाम्रो योसँग म्यापिङ हुने गर्छ है, यसरी चाहिँ म्यापिङ हुने गर्दछ। अब अर्को छ, अब यसमा एडभान्टेज भनेको यस्तै यस्तै छ, ओआरएमको हेरेँ, यसको लेख्नु परेन होइन, रिपिटेडली अटोमेटिक टेबल म्यापिङ हुने भनेको फास्टर डेभलपमेन्ट हुन्छ। अनि सपोर्ट क्याचिङ र डाटाबेस इन्डिपेन्डेन्टको कुराहरू यसमा छ। ल 7.3 हेरौँ त, वेब फ्रेमवर्कको कुरा आयो है। अब फ्रेमवर्क भन्ने बित्तिकै हाम्रो के हुन्छ, collection of libraries and tools होइन। फ्रेमवर्क भनेकै त्यही हो है। अहिले चाहिँ सबै कुरा चाहिँ म्यानुअली लेख्न नपरोस् भनेर चाहिँ हाम्रो त्यो बिल्ट इन सबै कुरा चाहिँ यसमा के हुन्छ, प्रोभाइड गरेको हुन्छ। यसलाई हामी चाहिँ कलेक्सन अफ लाइब्रेरिज एन्ड के भन्छ अरे, टुल्स भन्छ है। जसले चाहिँ के गर्छ, हाम्रो एप्लिकेसन डेभलपमेन्टमा चाहिँ बिग हेल्प पुर्याउने काम गर्दछ है। ल यो वेब फ्रेमवर्क भनेको अब यसमा के छ, वेब एप्लिकेसन बनाउनको लागि प्रयोग गरिने यो एप्लिकेसन फ्रेमवर्क हो। अब यसमा चाहिँ हामीले अस्ति भर्खर गरेको चाहिँ हामीले के छ अरे, यो फ्रेमवर्क थिएन होइन, हामीले चाहिँ कोरबाट गरेको होइन, सर्भलेटबाट गरेको, त्यो भनेको कोर डेभलपमेन्ट भन्छ त्यसलाई होइन। अनि यो जाभा होइन, जाभा भन्ने क्लास थियो, क्लासमा पनि हामीले चाहिँ सर्भलेट भन्ने चाहिँ इन्टरफेसहरू क्लासहरू चाहिँ प्रयोग गर्थ्यौँ होइन सर्भलेटको। अनि अब जेएसपी युज गर्नु पऱ्यो भनेपछि के हुन्छ, जेएसपीमा मेनली हामीले चाहिँ एउटा एचटिएमएल फाइल लेख्छौँ होइन, अनि त्यसको भित्र चाहिँ एचटिएमएल भित्र चाहिँ हामीले चाहिँ के गर्छौँ भनेपछि चाहिँ सर्भलेटको कोडहरू चाहिँ इन्सर्ट गर्ने काम गर्छौँ है। जेएसपी भनेको चाहिँ यसको सर्भलेटको टपमा चाहिँ रन गरेको हुनाले चाहिँ यसमा चाहिँ इम्पोर्टको चाहिँ हामीले चाहिँ के पनि लेख्नु पर्दैन होइन, त्यस्तो इम्पोर्ट धेरै त्यस्तो इम्पोर्ट चाहिँ गर्नु पर्दैन। अब नर्मली केही कुरा चाहिँ अटोमेटिक चाहिँ हामीले चाहिँ यसमा उ गर्न सक्छौँ, लेख्न सक्छौँ है। जेडिबिसी आउँछ, त्यसपछि डाटाबेस आउँछ होइन है। अब फ्रेमवर्क छैन भनेपछि चाहिँ हामीले कोरबाट गर्नुपर्छ। कोरबाट गर्दाखेरि चाहिँ अनि यसरी यसको फ्लो यस्तो हुन्छ र त्यसपछि हामीले मेनी फाइल्सहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कोडिङ पनि धेरै नै लेख्नुपर्ने हुन्छ है, त्यस्तो किसिमको हुन्छ। तर अब फ्रेमवर्क युज गऱ्यौँ भनेपछि होइन, जस्तै स्प्रिङ बुट भन्ने छ होइन, यसको वेब फ्रेमवर्क, अब यो गऱ्यौँ भनेपछि एउटै लाइनले चाहिँ अब धेरै लाइन अफ कोडलाई चाहिँ एउटै लाइनले चाहिँ के गर्छ, काम गर्ने गर्दछ है। जस्तै अब सर्भलेट क्लास बनाउनु पऱ्यो भने के हुन्थ्यो हाम्रो, एक्सटेन्ड गर्नु पर्थ्यो होइन, अनि त्यसको अब एनोटेसन दिनु पर्थ्यो, do get do post भन्ने त्यो प्रयोग गर्नु पर्थ्यो भने तिनी सबै चाहिँ के हुन्छ भनेपछि एउटै लाइन अफ कोडले चाहिँ के गर्छ, यसले रिप्लेस गरिदिन्छ है। भनेपछि यो के हुन्छ हाम्रो लेस, त्यसमा चाहिँ लेस वर्क गर्नुपर्ने हुन्छ है। पपुलर भनेको अब वेब फ्रेमवर्क, जाभा फ्रेमवर्क भन्दा पनि जाभा वेब फ्रेमवर्क है, जाभाको वेब फ्रेमवर्क। यसमा अब स्प्रिङ भन्ने छ, स्प्रिङ बुट, स्ट्रुट, जेएसएफ, हाइबरनेट भन्ने छ होइन। अब अहिले आउँछ हाम्रो स्प्रिङ बुट आउँछ अहिले किन चाहियो फ्रेमवर्क भनेपछि फास्टर डेभलपमेन्टको लागि चाहियो, लेस कोडिङको लागि चाहियो होइन, अनि अब बेटर सेक्युरिटीको लागि चाहियो। बेटर सेक्युरिटी भनेपछि किन भनेपछि यो चाहिँ अब बिल्ट इन एउटा सिक्योर मेथड चाहिँ त्यसमा बनाएको हुन्छ होइन। हामीले चाहिँ लेख्ने बेलामा चाहिँ हामीलाई चाहिँ कतिपय कुराहरू चाहिँ थाहा हुँदैन नि त होइन, लेख्ने बेलामा चाहिँ हाम्रो सेक्युरिटी फ्लजहरू त्यहाँ देखिन्छन् होइन कोडिङमा। तर फ्रेमवर्क युज गर्दाखेरि चाहिँ फ्रेमवर्कमा चाहिँ के हुन्छ भनेपछि एउटा अब एक्सपिरियन्स्ड होइन डेभलपरहरूले चाहिँ बनाएको एउटा फ्रेमवर्क हुन्छ, त्यसमा चाहिँ हाम्रो फ्लजहरू चाहिँ कहाँ छ त्यो चाहिँ त्यसले आफै त्यो रिड्युस गरेर चाहिँ त्यो कोडहरू लेखेको हुन्छ होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई कल मात्रै गर्ने हुन्छ होइन, त्यही भएर चाहिँ अलिकति सेक्युर हुन्छ, इजी मेन्टेनेन्स होइन। अब त्यति धेरै हामीले चाहिँ कोडहरू लेख्न पर्दैन, त्यही भएर चाहिँ मेन्टेनेन्स गर्न पनि सजिलो हुन्छ। अब कोड युजेबिलिटी पनि देखिन्छ त्यसमा, धेरै चाहिँ हामीले चाहिँ त्यो गर्नु पर्दैन, कोडिङ गर्नु पर्दैन, सेम कोडलाई रिपिट गर्न मिल्यो। अब एमभिसी आर्किटेक्चर यसमा दिएको छैन, त्यही पनि अलिकति हेरिहालौँ यो एमभिसी आर्किटेक्चर। प्रत्येक हाम्रो फ्रेमवर्कमा चाहिँ यो एमभिसी नै हुन्छ है, मोडल भ्यू अनि कन्ट्रोलर है, ख्याल गर्नु, मोडल भ्यू कन्ट्रोलर। एउटा युजर हुन्छ होइन, युजर भनेको अब हामी नै भइगयो होइन। अब कन्ट्रोलर भनेको चाहिँ ब्याकएन्डमा चाहिँ काम गर्ने गर्दछ, युजरको रिक्वेस्टलाई ह्यान्डल गर्ने काम अनि रिस्पोन्सलाई ह्यान्डल गर्ने काम कसले गर्छ भनेपछि कन्ट्रोलरले गर्छ। जस्तै अब लगइन गर्नु पऱ्यो भने होइन, लगइन गर्नु पऱ्यो भनेपछि हाम्रो युजर नेम र पासवर्डले डाटाबेससँग चाहिँ के गर्छ, म्याच गराउने काम गर्छ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छ, यो ड्यासबोर्डमा चाहिँ एक्सेस प्रोभाइड गराउने काम कसले गर्छ, कन्ट्रोलरले गर्छ। र हाम्रो सेसन म्यानेजमेन्टको काम पनि कसले गर्छ, कन्ट्रोलरले गरिरहेको हुन्छ होइन। भनेपछि मोडल भनेको अब कस्तो भनेपछि एउटा एप्लिकेसन नै हो होइन यो मोडल भनेको, त्यहाँ चाहिँ हाम्रो बिजनेस लोजिक है, बिजनेस लोजिकहरू चाहिँ डिफाइन गर्छ। भन्नाले कस्तो भनेपछि जस्तै अब हामीले चाहिँ केही कुरा चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ होइन, हाम्रो रिक्वायरमेन्टहरू अनुसार भनेपछि हाम्रो रिक्वायरमेन्ट त्यसमा राख्छौँ, त्यसमा चाहिँ अब कुन लोजिक लाग्छ, प्रोग्रामको लोजिक के लाग्छ होइन, त्यो लोजिकहरू चाहिँ हामीले त्यहाँ लेख्छौँ। जस्तै अब पेमेन्टको कुराहरू छन् भनेपछि एकाउन्ट एबाट एकाउन्ट बीमा चाहिँ कुन कुन कन्डिसनमा चाहिँ पे गर्ने, कुन कुन कन्डिसन पे नगर्ने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ हामीले के गर्छौँ, मोडलमा डिफाइन गर्छौँ। त्यो नै हाम्रो के हो अरे हाम्रो बिजनेस लोजिक। यसको मतलब के हो भनेपछि हाम्रो रियल वर्ल्डको प्रब्लमलाई चाहिँ कोडमा उतार्ने काम चाहिँ केमा गर्छ, मोडलमा गर्छ है, बुझ्यो है। मोडल भनेको त्यही हो होइन, रियल वर्ल्ड प्रब्लमलाई चाहिँ हामी चाहिँ के गर्छौँ, कोडमा लेख्छौँ, कोडिङ गर्छौँ, त्यो भनेको मोडल हो होइन है। त्यसपछि आउँछ हाम्रो डाटाबेस है। डाटाबेस भनेको चाहिँ अब हाम्रो स्टोर भन्ने हुन्छ नि, स्टोरेजको काम चाहिँ गर्छ होइन, मेमोरीको काम के चिज होइन, युजर नेम पासवर्ड होइन, डेटा चाहिँ यसमा हुन्छ। र भ्यू भनेको चाहिँ हामीले जे कुरा हामीले देख्छौँ नि होइन, फ्रन्ट एन्डमा जे कुरा देखिन्छ त्यो नै हामीले के हो, भ्यू हो भनेर बुझ्नु पऱ्यो है। भ्यूमा चाहिँ हाम्रो के छ, एचटिएमएल अनि अब जेएसपी पनि देखाउँछ त्यो होइन, तर जेएसपी भनेको ब्याकएन्डमा खासमा हुन्छ, ब्याकएन्ड कन्ट्रोलर त्यसको काम गर्छ। र रियाक्ट भनेको चाहिँ एउटा फ्रेमवर्क नै होइन, रियाक्ट यो पनि फ्रन्ट एन्ड के अरे फ्रेमवर्क नै हो। फ्रन्ट एन्ड भनेको भ्यू गर्नलाई प्रयोग गरिन्छ, कन्ट्रोलर भनेको हाम्रो रिक्वेस्टलाई अघि भर्खर मैले भनिसकेँ होइन। अब यसको इक्जाम्पल हेर्नु भनेपछि के छ, युजर लगइन गर्यो होइन, लगइन गर्दाखेरि कसले काम गर्छ, कन्ट्रोलरले काम गर्छ होइन। त्यसपछि डाटाबेससँग चाहिँ कम्युनिकेसन गर्छ, युजर नेम पासवर्ड ठिक छ कि छैन, त्यसपछि रिजल्ट चाहिँ अब के गर्छ, डिस्प्ले गराउने काम गर्छ है। ठिक छ, यो चाहिँ भ्यू होइन, भ्यू। त्यसमा मोडल चाहिँ देखाएन, किन देखाएन? मोडल चाहिँ अब यो सँगसँगै हुनसक्छ, यो कहिलेकाहीँ मोडल र भ्यू सँगसँगै हुनसक्छ, त्यही भएर चाहिँ यसमा कन्फ्युज नहुनु। कहिलेकाहीँ प्रोग्राम लोजिक युज नगरिकन पनि हामीले चाहिँ यो मोडल र के अरे कन्ट्रोलर र भ्यूको चाहिँ काम गर्न सक्छ है। लगइन मात्रै गर्नु छ भने त अब किन चाहियो र मोडल होइन, अब अरू पनि अपरेसन गर्नुपर्ने छैन लगइन गरिसकेपछि, त्यसपछि मात्रै हामी चाहिँ त्यहाँनिर मोडलको चाहिँ काम हुन्छ, जहाँ चाहिँ हाम्रो बिजनेस लोजिकहरू डिक्लेयर डिफाइन गरेको हुन्छ। अब 7.4 हेरौँ है, स्प्रिङ बुट। अब स्प्रिङ बुट चाहिँ हाम्रो स्प्रिङ फर्स्टमा आएको चाहिँ हाम्रो स्प्रिङ फ्रेमवर्क थियो होइन, त्यसको टपमा बनेको छ अथवा त्यसैको बेसिक कुरालाई चाहिँ ल्याएर चाहिँ केही कुरा चाहिँ मोडिफाई गरेर चाहिँ त्यसको लिमिटेसनहरू चाहिँ रिमुभ गरेर चाहिँ के गरेको छ, एउटा स्प्रिङ बुट फ्रेमवर्क बनाएको छ होइन। अब स्प्रिङमा के थियो भनेपछि समस्या है, यसको प्रब्लम होइन। ओल्ड स्प्रिङ XML file होइन, धेरै झन्झटिलो XML file लेख्नु पर्थ्यो होइन, त्यसमा कन्फिगरेसनका कुराहरू हुन्थ्यो होइन, अनि मेनी फाइल्सहरू त्यसमा डिफाइन गर्नु पर्थ्यो, लेख्नु पर्थ्यो भने अब स्प्रिङ बुट आउने बित्तिकै के गर्छ त्यसले धेरै कन्फिगरेसनलाई चाहिँ के गर्छ रिमुभ गरिदिन्छ होइन। थोरै कोडले चाहिँ धेरै काम गर्ने भयो भने चाहिँ स्प्रिङ बुट चाहिँ अलिकति के हो त्यो भएर चाहिँ फिजिबल हुने भयो होइन है। अब यसको चाहिँ अब आर्किटेक्चर भनेको ब्राउजर भयो होइन। ब्राउजरमा चाहिँ हाम्रो ब्याकएन्डको के हुन्छ अरे त्यो लोकल हो समथिङ के के आउँछ नि हो त्यसरी आउँछ। कन्ट्रोलर, सर्भिस भनेको छ अनि रिपोजिटरी, डाटाबेस। ल यसको बारे एक मिनट हेरौँ त। अब कन्ट्रोलर भनेको चाहिँ के गर्छ, ह्यान्डलिङको काम गर्ने होइन, रिक्वेस्ट, रिसिभ रिक्वेस्ट, अनि रिक्वेस्टले के हो गेट म्यापिङ गर्ने काम गर्ने। कसको लागि रिक्वेस्ट छ अब हेलोको लागि हो युआरएल होइन, हेलो युआरएल भन्ने छ भने त्यसको लागि चाहिँ के गर्छ म्यापिङ गर्ने काम गर्छ त्यसको रिक्वेस्टलाई त्योसँग होइन। त्यसपछि यसले चाहिँ के गर्छ रिटर्न गर्ने काम गर्छ। अर्को छ सर्भिस होइन। अब एमभिसीको आर्किटेक्चरहरू छ, यो सर्भिस भनेको चाहिँ यसमा चाहिँ हामीले के गर्छ मोडलको काम चाहिँ यसले गर्यो होइन। सर्भिस भन्ने छ नि यहाँ चाहिँ मोडलको काम गर्यो होइन। बिजनेस लोजिक चाहिँ यहाँनिर चाहिँ के गर्छ कन्टेन्ट गर्छ। अब स्यालेरी क्यालकुलेसनको छ होइन, भ्यालुएसन लगिनको कुरा छ होइन, पेमेन्ट प्रोसेसको कुरा छ। यो चाहिँ के कसले गर्छ भनेपछि सर्भिस है। सर्भिस भनेपछि यसलाई चाहिँ अब एमभिसीमा कम्पेयर गर्नु पऱ्यो भनेपछि सर्भिस भनेको चाहिँ के भयो हाम्रो मोडेल भयो होइन। रिपोजिटरी भनेको चाहिँ अब यसले चाहिँ हाम्रो मेनली डाटाबेससँग चाहिँ कनेक्सन गराउने काम गर्छ है। अब यसमा कसरी हुन्छ भनेपछि हामीले अघि भर्खर हेऱ्यौँ नि हाइबरनेटमा एन्टिटी भनेको छ नि, अब टेबल जनाउँछ है, टेबलसँग चाहिँ म्यापिङको काम गराउँछ होइन। क्लास स्टुडेन्ट भनेको छ नि, स्टुडेन्ट भनेको चाहिँ अब यो टेबल भयो, आइडी एउटा कोलम भयो, नेम अर्को कोलम भयो होइन। यिनी अब यसको चाहिँ बेसिक कुराहरू होइन। अब यसमा हेरौँ त, यसमा यसको फिचरहरू चाहिँ होइन, इम्बेडेड टोमक्याट भनेको होइन, यो टोमक्याट भनेको चाहिँ हाम्रो वेब सर्भर हो होइन। त्यो चाहिँ हाम्रो बिल्ट इन नै हुन्छ, इम्बेड गरेको हुन्छ होइन, अलगबाट चाहिँ हामीले चाहिँ यसमा राख्नु पर्दैन भन्छ होइन। अनि कतिपय कुराहरू चाहिँ अटो कन्फिगुरेसन हुन्छ है। अब पहिलाको स्प्रिङ, ओल्ड स्प्रिङमा चाहिँ सबै कुरा चाहिँ XML को थ्रु चाहिँ कन्फिगुरेसन गर्नु पर्थ्यो भने यसमा चाहिँ अटो कन्फिगुरेसन हुन्छ। डिपेन्डेन्सी होइन, डिपेन्डेन्सी इन्जेक्सन राम्रो फिचर यसको। अनि रेस्ट API support होइन। अनि अर्को छ डाटाबेस कनेक्सन सजिलो हुन्छ अरे भन्छ होइन यसले। अनि सपोर्ट सेक्युरिटी फ्रेमवर्क युज गर्दाखेरि चाहिँ सेक्युरिटी चाहिँ प्रोभाइड गर्छ होइन। हाम्रो हार्ड कोड अथवा म्यानुअल कोडिङ गर्नुभन्दा पनि फ्रेमवर्कले चाहिँ अलिकति बेटर सेक्युरिटी प्रोभाइड गर्छ। अब कन्करेन्सी आयो 7.5 हेरौँ त। अब यसमा आयो हाम्रो कन्करेन्सी एन्ड मल्टिथ्रेडिङ। कन्करेन्सी भनेको हामीले पढेछौँ होइन, मल्टिथ्रेडिङ अलिकति भर्खर सुन्यो होला, डाटा के भन्छ ओएसमा चाहिँ पढेछौँ हामीले, कन्करेन्सी पढेछौँ भने त्यही होला। कन्करेन्सी भनेको चाहिँ मल्टिपल होइन युजरलाई चाहिँ रन गर्ने होइन, एउटा कुनै पनि युजरले चाहिँ अर्कोलाई चाहिँ डिस्टर्ब नगरिकन चाहिँ टास्क चाहिँ के गर्ने कम्प्लिट गर्ने, एक्जिक्युसन गर्ने चाहिँ कन्करेन्सी थ्रु गराउँछ होइन। अब यसैमा छ हाम्रो जस्तै अब ब्याङ्ककै कुरा हेर्दाखेरि चाहिँ 100वटा कस्टमर आयो, एउटा मात्रै क्यासियर छ भने के हुन्छ अरे काम एकदमै स्लो हुन्छ। तर अब इमेजिन गरौँ न 5जना क्यासियर आयो भनेपछि होइन 20-20जना चाहिँ एउटा बाँडिने भयो होइन, भनेपछि काम फास्ट हुने भयो होइन। अब नर्मली यसरी अब रियल वर्ल्डसँग बुझ्ने भनेपछि के हुन्छ अरे अब मल्टिथ्रेडिङ भनेको नै होइन। अब यसमा हेरौँ है अर्को प्रोसेसको कुरा हेर्ने भनेपछि होइन, प्रोसेस भनेको चाहिँ रन गर्ने एउटा प्रोग्राम हो होइन, रन भइरहेको प्रोग्राम हो। जस्तै अब क्रोम अलग्गै छ होइन, जस्तै मेरो टिम्स अहिले चलिरहेको छ होइन, माइक्रोसफ्ट अफिस पनि चलाइरहेको छ होइन। अनि अब क्यालकुलेटर खोल्यो भने त्यो पनि देखाउनु पऱ्यो होइन, त्यो चल्यो भनेपछि के हुन्छ रनिङ प्रोग्राम। अब यो सबै के हुन्छ भनेपछि एउटा कम्प्लिट प्रोसेस हुन् होइन, र यिनीहरू चाहिँ के हुन्छन् आफैमा एउटा हेभी वेटका हुन्छन् होइन है। अब यसले चाहिँ सिपियुको युटिलाइजेसन चाहिँ बढी नै खान्छ, मेमोरीको रिसोर्सहरू चाहिँ बढी खाइराखेको हुन्छ होइन। र थ्रेड भनेको चाहिँ एउटा स्मल एक्जिक्युसन पार्ट होइन, यो पनि एउटा कम्प्लिट हुन्छ। अनि प्रोसेसभित्रको एउटा सानो एक्जिक्युसन पार्ट भनौँ न, पार्ट हुन्छ होइन। यो चाहिँ अब क्रोमले खोल्यो भनेपछि त्यसमा मल्टिपल ट्याबहरू हुन्छ होइन। मल्टिपल ट्याब भनेको चाहिँ हामीले त्यसरी थ्रेडको रूपमा चाहिँ लिन सक्यौँ होइन। अनि त्यसमा चाहिँ हाम्रो एउटा डाउनलोड भइरहेछ, म्युजिक चलिरहेछ होइन।
अनि त्यसैमा पनि हामीले अनलाइनमा चाहिँ कुनै एउटा सिमुलेसनमा चाहिँ हामीले काम गरिरहेको छौँ भनेपछि के हुन्छ, सबै थ्रेड हुन्छ होइन। भनेपछि कसैले पनि कुनै पनि थ्रेडले अरूलाई चाहिँ डिस्टर्ब नगरिकन चाहिँ के गर्छ, काम गर्छ। त्यो भनेको चाहिँ के हुन्छ, हाम्रो लाइट वेट हुन्छ होइन। थ्रेड किन चाहियो भन्छ होइन। थ्रेड नहुँदाखेरि के हुन्छ, डाउनलोड गर्नु पऱ्यो भने डाउनलोड भइरहेछ भने म्युजिक चाहियो होइन, भनेपछि त्यो डाउनलोड कम्प्लिट हुँदा नहुँदासम्म चाहिँ वेट गर्नु पऱ्यो होइन। र फेरि भिडियो प्ले गर्नु पऱ्यो भने के हुन्छ, म्युजिक नसकिँदासम्म फेरि के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो होइन। त्यसरी हामीले वेट त्यसपछि युज गरे चाहिँ हुन्छ होइन। वेट एन्ड के भन्छ, युज the resource भन्छ होइन। त्यसरी चाहिँ त्यसको स्ट्रक्चर बनेको हुन्छ। तर अब थ्रेडिङ आयो भनेपछि के हुन्छ, हाम्रो साइमल्टेनियसली सबै कुरा चाहिँ हामीले गर्न सक्छौँ, डाउनलोड म्युजिक र भिडियो एट अ टाइम त्यो हुन सक्छ। थ्रेडको लाइफ साइकल हेर्ने भनेपछि के छ भनेपछि न्यू भनेको छ होइन। न्यू भनेको चाहिँ एउटा थ्रेड भन्छ होइन। न्यू भन्ने बित्तिकै, न्यू किवर्ड आउने बित्तिकै एउटा के हुन्छ, हाम्रो थ्रेड क्रिएट हुन्छ होइन। तर चाहिँ अब रनेबल स्टेटमा हुन्छ, त्यो चाहिँ हाम्रो सिपियुको लागि चाहिँ वेटिङमा बसिराखेको सिचुएसन भनेको रनेबल हो होइन। त्यसपछि रनिङ भनेको चाहिँ के हुन्छ हाम्रो, यो चाहिँ हाम्रो थ्रेडले चाहिँ सिपियु पाइसकेको अवस्था हो होइन। अब सिपियु पाइसकेपछि त्यसले चाहिँ रिसोर्सहरू युटिलाइजेसन गरिरहेछ होइन। अब मेमोरी होला होइन, अर्थात् अब इनपुट आउटपुट डिभाइसको कुराहरू छन् होइन, त्यो चाहिँ लिइराखेको कुरा चाहिँ हाम्रो रनिङमा पर्छ। अनि वेटिङ छ यसमा है। वेटिङ कहिलेकाहीँ चाहिँ हामीले म्यानुअली चाहिँ के गर्छौँ, स्लिप भन्ने चाहिँ त्यसमा राख्दै हुन्छ होइन। यति सेकेन्ड पछि अथवा यति मिनट पछि यो चाहिँ पालै पालो अटोमेटिक एक्जिक्युट होस् होइन। फेरि यति मिनटसम्म वेट गरोस्, पज गरोस्, त्यसपछि फेरि यो चाहिँ रिस्टार्ट होस् भनेर चाहिँ हामीले चाहिँ त्यो स्लिप गराइदिन्छौँ होइन। अनि वेट भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भनेपछि हामीले त्यो सिपियु त पाइसकेको छ होइन, तर सिपियु पाउँदा पाउँदै पनि चाहिँ अब अरू चाहिँ रिसोर्स पाएको छैन अरे होइन। जस्तै अब कस्तो भनौँ एउटा, जस्तै प्रिन्टर हामीले प्रिन्टर दिइसक्यौँ होइन है, प्रिन्ट दिइसक्यौँ, तर प्रिन्टरमा पेपर सकेको छ अरे है होइन। दुईवटा पेज प्रिन्ट गर्यो, त्यसपछि पेपर सकियो भनेपछि के हुन्छ, त्यो वेटिङ फेजमै हुन्छ होइन। अनि फेरि त्यहाँले त्यो प्रिन्टरको त्यो ट्रली तानेर फेरि पेपर हाल्दाखेरि होइन के हुन्छ, फेरि भित्र राख्छ, त्यसपछि फेरि के हुन्छ, त्यो रिज्युम गर्छ होइन। त्यो वेटिङमा हुन्छ, वेटिङबाट फेरि के हुन्छ, रनेबल, रनेबलबाट फेरि रनिङ हुन्छ होइन। अनि यसरी चाहिँ यसो काम हुन्छ होइन। र वन्स यो टास्क सक्यो भनेपछि के हुन्छ, डेडमा जान्छ होइन। त्यसपछि त्यो हाम्रो चाहिँ के हुन्छ, इन्ड हुन्छ है। र यो अब थ्रेड चाहिँ क्रिएट गर्ने तरिका चाहिँ हाम्रो दुईवटा छ जाभामा होइन। एउटा के गर्छौँ, थ्रेडलाई एक्सटेन्ड गर्छौँ, अनि अर्को छ रनेबल इन्टरफेसले के गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ होइन। अनि दुईटैले के गर्नुपर्छ भनेपछि यो रन भन्ने चाहिँ के हुन्छ, सुपर क्लासको मेथड हुन्छ होइन, त्यसलाई चाहिँ हामीले ओभरराइड गर्नुपर्ने हुन्छ है। र मेथड बनाउनु छ, अब हेरौँ त क्लास my thread भनेको छ अनि त्यो एक्सटेन्ड के गर्यौँ, थ्रेड भनेको चाहिँ एउटा क्लास हो होइन, त्यसलाई चाहिँ एक्सटेन्ड गरेको छ। अनि चाहिँ यहाँ चाहिँ हामीले ओभरराइड गर्नुपर्ने चाहिँ छुटेको छ है। फेरि यहाँनिर चाहिँ हामीले के गर्छौँ, एनोटेसन दिन्छौँ है। यो चाहिँ ओभरराइड गरेको हो, यसमा केही पनि लेखेको छैन भनेर चाहिँ त्यस्तो सोच्ने होइन, ओभरराइड लेख्नुपर्छ है, ओभरराइड यसरी है। पब्लिक भोइड भनेको थ्रेडको चाहिँ हाम्रो के छ त मेथड छ होइन, प्यारेन्ट क्लासको मेथडले चाहिँ हामीले ओभरराइड गरेको छ। अब यसले के गर्छ भनेपछि थ्रेड is running भन्ने चाहिँ देखाउँछ। अनि पब्लिक स्ट्याटिक भोइड मेनहरू मेन मेथडमा चाहिँ हामीले यो क्लासको चाहिँ अब्जेक्ट क्रिएट गर्यो होइन। यसको मतलब चाहिँ थ्रेड क्रिएट गरेको भनेको बुझ्नुपर्छ है, किनभने यो क्लासले के गरेको छ, एक्सटेन्ड थ्रेड एक्सटेन्ड गरेको छ। त्यही भएर चाहिँ यो यसको अब्जेक्ट बनाउनु भनेको चाहिँ नयाँ थ्रेड क्रिएट गर्नु भनेको होइन। अनि त्यसपछि हामी के गर्छौँ, थ्रेड डट स्टार्ट गर्छौँ होइन है। यसरी चाहिँ हामीले गराउन सक्छौँ। यसमा मल्टिपल थ्रेड बनाउनु पऱ्यो भनेपछि के गर्छौँ भनेपछि अब यसमा फेरि अब मल्टिपल चाहियो भनेपछि के गर्ने, फेरि अब अर्को अब्जेक्ट बनाउने फेरि होइन, my thread T2 गरिदिउँ न यसरी, यसरी न्यू my thread यसरी गरेपछि यो चाहिँ अर्को थ्रेड बन्छ होइन। अनि यसलाई पनि हामीले स्टार्ट गर्न सक्छौँ यसरी T2 dot start, यसरी अर्को थ्रेड चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ। भनेपछि यहाँ चाहिँ हाम्रो दुईवटा थ्रेड चाहिँ साइमल्टेनियसली के हुन्छ, रन हुन्छ होइन। यसरी यस्तो हुन्छ थ्रेडको होइन। यो चाहिँ अब लाइट वेट दुइटै भएको भएर चाहिँ यसले धेरै रिसोर्स युटिलाइजेसन गर्दैन सिपियुको है।
एकदमै लाइट वेट हुन्छ है यो। अर्को छ मेथड टू भन्ने छ होइन। अब यसमा मेथड टूमा चाहिँ हामी के गर्छौँ, एउटा रनेबल भनेको इन्टरफेस हुन्छ होइन, अनि यसलाई चाहिँ के गर्छौँ हामीले इम्प्लिमेन्ट गर्ने काम गर्छौँ होइन, इम्प्लिमेन्ट गर्छौँ होइन। त्यसपछि चाहिँ यसलाई फेरि हामी के गर्छौँ, यसलाई ओभरराइड गर्छौँ है, ओभरराइड गर्छौँ त्यसको एट the rate के गर्छौँ, ओभरराइड होइन, एट the rate override. अनि फेरि अब थ्रेड टू चाहियो होइन, मल्टिपल थ्रेड चाहियो भनेपछि हामीले फेरि अघिको जस्तै यसरी चाहिँ थ्रेड टू बनाउन सक्छौँ यसरी होइन। ल यसरी, तर यसमा चाहिँ हाम्रो यसको अब्जेक्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ, यसमा अब्जेक्ट नै बनाएको छैन जस्तो लाग्यो। यसमा चाहिँ हामीले न्यू my रनेबलको लागि चाहिँ अब यो चाहिँ काम गर्नुपर्छ है फेरि। ल यसको अब्जेक्ट चाहिँ यसको थ्रेडको भित्र चाहिँ पास गर्नुपर्ने हुन्छ है। यसरी थ्रेड टू पनि हाम्रो क्रिएट भयो होइन, तर यो चाहिँ थ्रेड टू भनेको छ होइन, थ्रेड टू यो चाहिँ हाम्रो T2 dot start लेख्ने तरिका फरक छ है दुइटाको, फेरि ख्याल गर्नु। अघिको केसमा के छ भनेपछि हामीले डाइरेक्ट के गर्यौँ, एक्सटेन्ड गरेको हुनाले के गर्यौँ, my thread object बनायौँ, हाम्रो के बन्यो, थ्रेड बन्यो होइन। तर यसमा के छ भनेपछि थ्रेड नै युज गर्नुपर्ने छ एउटा क्लास होइन, थ्रेडको लागि चाहिँ थ्रेड नै एउटा क्लास युज गर्नुपर्छ होइन। हाम्रो क्लासले चाहिँ रनेबल इन्टरफेसलाई के भन्छ इम्प्लिमेन्ट गरे तापनि होइन, थ्रेड भन्ने चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। Thread T equal to new thread, यसैको अब्जेक्ट बनायौँ होइन। तर यो अब्जेक्ट कसरी हुन्छ भनेपछि यसमा के पास गर्छौँ, my task भनेको यसको मतलब के हो भनेपछि यो क्लासको चाहिँ हामीले के बनायौँ, एउटा अब्जेक्ट बनायौँ होइन है। यो अब्जेक्ट बनायौँ र यसले के गरेछ, इन्टरफेसलाई इम्प्लिमेन्ट गरेको छ होइन। भनेपछि यो रनेबललाई चाहिँ के गर्छ यसले अब थ्रेडमा चाहिँ रूपान्तरण गर्ने गर्दछ है। यसरी बुझ्नु ठिक छ। यो न्यू my task भनेको चाहिँ के हो भनेपछि यसको अब्जेक्ट हो, यो क्लासको अब्जेक्ट हो होइन। अनि यसले चाहिँ कसले इम्प्लिमेन्ट गरेको छ, रनेबललाई इम्प्लिमेन्ट गरेको छ होइन। भनेपछि अब यो रनेबल इन्टरफेस चाहिँ हाम्रो के भन्यो भने थ्रेड बनेको छ होइन, थ्रेड बनेको छ। डाइरेक्टली चाहिँ त्यसरी गर्न मिल्दैन होइन, यसको जस्तै चाहिँ गर्न मिल्दैन है। तर यसको लागि चाहिँ के गर्छौँ, थ्रेड नै क्लास चाहिँ राख्नुपर्ने हुन्छ होइन। इम्प्लिमेन्ट रनेबल छ भनेपछि थ्रेड भन्ने क्लास नै राख्नुपर्छ र यसको एउटा अब्जेक्ट बनाउँछ होइन। Thread T equal to new thread, अनि यसको भित्र चाहिँ हामीले प्यारामिटर के पास गर्नु पर्यो भनेपछि हाम्रो चाहिँ रनेबल के भन्छ अरे, रनेबल क्लासको अब्जेक्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै चाहिँ हाम्रो के हुन्छ, के भन्छ थ्रेड तयार हुन्छ त्यतिखेर। ल यसमा चाहिँ हामी के गर्छौँ भनेपछि एउटा कन्सेप्ट छ, हामीले चाहिँ जहिले पनि स्टार्ट लेख्नुपर्ने हुन्छ, रन चाहिँ हामीले कहिले पनि कल गर्नु हुँदैन है। यो रन भनेपछि चाहिँ डेडलकको सिचुएसन क्रिएट गरिदिन सक्छ धेरै गर्दाखेरि। यसको एडभान्टेज भनेको अब फास्टर एक्जिक्युसन हुन्छ होइन। थ्रेड भनेको लाइट वेट हुन्छ, लाइट वेटलाई चाहिँ रन गर्न सिपियुलाई चाहिँ एकदम सजिलो हुन्छ, फास्टर एक्जिक्युसन हुन्छ। त्यसपछि अब सिपियुको बेटर युज हुन्छ होइन, लाइट वेट भएको हुनाले चाहिँ अब त्यही नै भएको होइन, बेटर युज नै हुन्छ। रेस्पोन्सिभ एप्लिकेसन होइन, अब रेस्पोन्सिभ भनेको चाहिँ मल्टिपल होइन ट्याबहरू होइन, अथवा मल्टिपल टास्कहरू चाहिँ समावेश गर्ने भएको भए चाहिँ रेस्पोन्सिभ भयो होइन। यसको प्रब्लम भनेको के छ भनेपछि हामीले डेडलकको सिचुएसन हेरेको छ होइन, एउटाको रिसोर्स अर्कोले चाहिँ के गरेको हुन्छ, क्याच गरेर राखेको हुन्छ होइन। त्यही त हो यहाँ डेडलक कन्डिसन होइन। एउटालाई एउटा रिसोर्स चाहिएको छ होइन, तर त्यो रिसोर्स चाहिँ अरूले चाहिँ रिजर्भ गरेर चाहिँ राखिराखेको छ। अब त्यसलाई उयो पनि गर्दैन, रिसोर्सलाई रिलिज पनि गर्दैन होइन। त्यो पनि अब अर्को रिसोर्स के अरे प्रोसेस भनेको चाहिँ त्यसलाई चाहिँ अब होइन मलाई यो चाहिएन भने चाहिँ त्यसलाई गिभ अप पनि गर्दैन होइन। भनेपछि दुइटैको अडान के छ, म त्यो रिसोर्स छोड्दै छोड्दैन, अर्को चाहिँ म त्यसको लागि चाहिँ म जिन्दगीभरि चाहिँ त्यसलाई वेट गर्न तयार छु भनेर चाहिँ भन्छ। अनि त्यस्तो सिचुएसन भनेको चाहिँ डेडलक हुन्छ होइन। अब रेस कन्डिसन भनेको छ होइन, रेस कन्डिसन भनेको कस्तो कन्डिसन हो भनेपछि कहिलेकाहीँ के हुन्छ भनेपछि एउटै प्रोसेसमा अर्थात् एउटै सिचुएसनमा, एउटै सिचुएसन भन्दा एउटै टास्कमा चाहिँ हैन मल्टिपल प्रोसेसरहरूले चाहिँ काम गर्दाखेरि हैन त्यसको एक्जिक्युसन अर्डर चाहिँ कहिलेकाहीँ नमिल्न सक्छ हैन। है जस्तै अब कुनै ब्याङ्कमा अब हैन जस्तै एकाउन्ट ए भन्ने छ, त्यसमा चाहिँ 10 रुपिस चाहिँ एड गर्नुपर्ने छ हैन। भनेपछि एउटा प्रोसेसले एड गरिरहेछ हैन, अनि अर्को प्रोसेस बी भन्ने छ त्यसले चाहिँ माइनस गर्न खोजिराखेको छ हैन। तर तिनको अब एक्जिक्युसन टाइम अर्डर मिलेन भनेपछि के हुन्छ, त्यहाँ रिजल्टमा चाहिँ ठुलो परिवर्तन देखिन्छ हैन। है जस्तै अब एउटाले एड गर्यो हैन, त्यो कमिट भएकै छैन हैन, त्यसपछि अर्कोले फेरि के गर्यो रिड्युस गरिदियो भनेपछि त्यहाँनिर एकाउन्टमा चाहिँ प्रब्लम देखिन्छ हैन। यस्तो किसिमको कन्डिसनहरू आउन सक्छ, रेस कन्डिसन। स्टारभेसन भनेको चाहिँ रिसोर्स नै नपाउने चाहिँ सिचुएसन कहिलेकाहीँ आउन सक्छ हैन। यो कुनमा भनेपछि हाम्रो मल्टी थ्रेडिङहरूमा चाहिँ कहिलेकाहीँ त्यस्तो सिचुएसन देखिन सक्छ हैन। अर्को छ 7.6 है, 7.6 मा हेर्नु डिजाइन प्याटर्न्सको कुराहरू आयो। ल यहाँ हेरौँ है डिजाइन प्याटर्न्स। अब यो डिजाइन प्याटर्न्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेपछि अब जति पनि हाम्रो प्रोग्रामर हुन्छ नि, न्यु कमर्सहरू होइन, सबैको प्रोग्रामिङ गर्ने तरिका चाहिँ बेग्ला बेग्लै हुन्छ होइन। तर अब हामी चाहिँ एज अ ग्रुपमा होइन एज अ प्रोजेक्टहरू गर्नु पऱ्यो भने के हुन्छ, त्यो प्रोजेक्टहरू कहिलेकाहीँ बिचमै फेलर भइदिन सक्छ होइन, कहिलेकाहीँ सबै कुरा ठिक छ तर लास्टमा मर्ज गर्ने बेलामा चाहिँ के हुन्छ, त्यहाँनिर प्रब्लम आउन सक्छ होइन है। त्यो भनेको हाम्रो के हो, सफ्टवेयर डिजाइन प्रब्लम है। त्यो चाहिँ म्याक्सिमम् सफ्टवेयर डिजाइन प्रब्लममा चाहिँ त्यो देखिन्छ। यदि हामीले चाहिँ कुनै एउटा स्ट्यान्डर्ड वे युज गरेनौँ होइन, फ्लो गरेनौँ भनेपछि त्यो समस्या रिपिट रिपिट नै हुन्छ होइन। भनेपछि डिजाइन प्याटर्न भनेको के हो भनेपछि सफ्टवेयर डिजाइन गर्दा होइन बारम्बार आउने त्यो कमन प्रब्लमलाई चाहिँ समाधान गर्न प्रयोग गरिने एउटा रियुजेबल सोलुसन हामीले चाहिँ भन्न सक्छौँ डिजाइन प्याटर्नलाई होइन। र यसको तिनवटा क्याटेगोरी दिएको छ, एउटा क्रिएसनल भन्छ, अर्को चाहिँ स्ट्रक्चरल, अर्को चाहिँ बिहेभियरल भन्छ होइन। क्रिएसनल भनेको चाहिँ हाम्रो अब्जेक्ट क्रिएसनको कुरामा अहिले बढी फोकस गर्छ भने स्ट्रक्चरलले के गर्छ भनेपछि यसले चाहिँ हाम्रो अब्जेक्ट र क्लासहरू चाहिँ के गर्छ, त्यसको चाहिँ रिलेसन बनाएर चाहिँ अलिकति ठुलो स्ट्रक्चरमा होइन, अलिक ठुलो बिग लेभलमा चाहिँ काम गर्नमा चाहिँ यसले चाहिँ हेल्प गर्छ होइन। भनेपछि अब क्रिएसनलभित्र चाहिँ हाम्रो के छ अरे सिङ्गलटन भनेको छ, फ्याक्टोरी भनेको छ, अर्को चाहिँ अब्स्ट्र्याक्ट फ्याक्टोरी भनेको छ होइन। अनि अब यसमा हामी चाहिँ के गरौँ भनेपछि एकवटा डिस्क्राइब गर्ने भनेपछि सिङ्गलटनमा चाहिँ के छ भनेपछि यसमा हामीले एउटा मात्रै अब्जेक्ट क्रिएट गर्छौँ होइन। जति ठुलो एप्लिकेसन भए पनि त्यसमा चाहिँ हामीले एउटा मात्रै अब्जेक्ट क्रिएसन गर्छौँ र त्यो अब्जेक्टलाई चाहिँ के गर्छौँ हामीले ग्लोबलाइज गरिदिन्छौँ होइन। ग्लोबलाइज गर्दाखेरि चाहिँ हामीले जुनसुकै अब प्याकेजहरू होस् होइन, जुनसुकै त्यसबाट चाहिँ क्लासहरूबाट चाहिँ हामीले त्यसलाई चाहिँ के गर्छौँ, गेन गर्न सक्छौँ होइन, एक्सेस गर्न पाउँछौँ होइन। जस्तै अब रियल लाइफ एनालोगी हेर्ने भनेपछि एउटा प्रिन्ट स्पुलहरू सानो अफिस छ अरे होइन, 10-15 जना कर्मचारी भएको, त्यसमा चाहिँ एउटा मात्रै प्रिन्टर छ भनेपछि मल्टिपल प्रिन्टर किन किन्नु पर्यो होइन, एउटै प्रिन्टरबाट पनि हामीले अफिसको काम चाहिँ गर्न पाउँछौँ भनेर चाहिँ एउटा मात्रै प्रिन्टर युज गर्छौँ भनेपछि त्यो पनि एउटा एनालोगी भयो होइन यसको लागि सिङ्गलटन प्याटर्नको होइन। अब डाटाबेसकै कुरा गर्ने भनेपछि हामीले अस्ति भर्खरै यसलाई सकायौँ डाटाबेसको काम, त्यसमा होइन डिलिट गर्नको लागि अलग्गै एउटा डाटाबेसको कनेक्सन बनाएको छ होइन, अनि त्यो फेच गर्नको लागि अलग्गै डाटाबेस कनेक्सन बनाएको छ है। त्यो किन गर्ने होइन, त्यहाँ हामीले एउटा मात्रै एउटा डाटाबेस कनेक्सनको क्लास बनाएर होइन त्यसको अब्जेक्टको थ्रु त्यसलाई कल गर्न पनि सकिन्थ्यो नि है। हो त्यो चाहिँ हामीले कोड मल्टिपल चाहिँ अब्जेक्ट क्रिएट गर्न नपर्छ भन्नको लागि चाहिँ हामीले चाहिँ यो सिङ्गलटन युज गर्न सक्छौँ। त्यसै गरी लगर भनेको छ होइन, कन्फिगरेसन म्यानेजरको कुराहरू छ नि, एउटै कन्फिगरेसन म्यानेजरले चाहिँ के गर्छ हाम्रो होल एप्लिकेसन अथवा होल प्रोजेक्टभित्र चाहिँ के गर्न सक्छ, त्यो के हुन्छ भनेपछि काम गर्न सक्छ नि त, त्यो हुन्छ है। अब यो किन चाहियो है, यो झन्झटिलो हुन्छ प्रत्येकको लागि होइन, लगइनको लागि एउटा डाटाबेस कनेक्सन बनाउँछ, फेरि पेमेन्टको लागि अर्को डाटाबेस कनेक्सन बनाउँछ, फेरि रिपोर्ट बनाउनु पऱ्यो भने फेरि डाटाबेस कनेक्सन। अब कति भयो त डाटाबेसको लागि चाहिँ हाम्रो तिनवटा कनेक्सन यसमा देखियो होइन, यो इक्जाम्पल अनुसार। त्यो किन बनाउनु पऱ्यो कि त्यत्तिकै टाइम पनि अब त्यो कन्ज्युमिङ भएको छ होइन कोडिङ गर्नलाई, र त्यसै गरी अब मेमोरीको रिसोर्स पनि होइन त्यो एलोकेट गरेको हुन्छ नि त होइन, त्यो डिफाइन गर्ने बित्तिकै होइन अब्जेक्ट कल गर्ने बित्तिकै के हुन्छ मेमोरीले अकुपाई गरेर आउँछ भनेपछि त्यो मेमोरीलाई किन त्यत्तिकै होइन वेस्टेज गराउने टु मेनी कनेक्सनबाट। त्यसको सट्टा हामीले के गर्छौँ त एउटा कनेक्सनको ऊ बनाउँछौँ होइन, सेयर अब्जेक्ट बनाउँछौँ, त्यसैले सेयर गर्छौँ अरूलाई होइन। अब यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भने के गर्छौँ, पब्लिक क्लास होइन, अनि क्लासमा डाटाबेस कनेक्सन बनाउँछ, प्राइभेट स्ट्याटिक डाटाबेस कनेक्सन, अनि यसको चाहिँ इन्स्ट्यान्स है यसरी चाहिँ सुरुमा डिफाइन गर्यो। अनि प्राइभेट डाटाबेस कनेक्सन एउटा हाम्रो प्राइभेट एउटा कन्स्ट्रक्टर बनायो होइन। अनि अर्को छ यसरी हामीले public static database connection get instance होइन, त्यसपछि अनि इन्स्ट्यान्स चाहिँ हामीले चाहिँ डिफाइन गर्दैछौँ कुनै एउटामा होइन। यदि इन्स्ट्यान्स नल छ भनेपछि के हुन्छ, त्यसले चाहिँ न्यू डाटाबेस कनेक्सनको एउटा ऊ गराउँछ है, काम गराउँछ। छैन भनेपछि के छ, इन्स्ट्यान्स चाहिँ रिटर्न गरिदिन्छ। अब फ्याक्टरी प्याटर्नमा हेरौँ है, कन्सेप्ट बुझ्नु है, कन्सेप्ट बुझेपछि लेख्न सकिन्छ। सिङ्गल प्याटर्नमा के हुन्थ्यो भनेपछि एउटा मात्रै अब्जेक्ट क्रिएट गर्थ्यौँ होइन, होल प्रोजेक्टभरि जति ठुलो एप्लिकेसन किन नहोस् होइन, त्यहाँ चाहिँ एउटा मात्रै अब्जेक्ट, जस्तो डाटाबेसको लागि एउटा मात्रै होइन कन्फिगरेसन चाहियो भनेपछि त्यसको पनि एउटा मात्रै होइन, त्यसरी चाहिँ बनाउँछौँ होइन। एउटै कामको लागि चाहिँ मल्टिपल अब्जेक्टहरू चाहिँ क्रिएट गर्न नपरोस् भन्नको लागि चाहिँ के गरेको छ भनेपछि हाम्रो सिङ्गलटन डिजाइन प्याटर्न चाहिँ आएको छ होइन। अर्को छ फ्याक्टरी प्याटर्न भन्ने छ होइन। फ्याक्टरी प्याटर्नमा के हुन्छ भनेपछि हाम्रो यसमा क्लियरली भनेको छ without exposing the object creation logic. Object कसरी बनाउने भन्ने कुरा चाहिँ अरूलाई थाहा नहोस् कि होइन है। फ्याक्टरीबाट जस्तै अब फ्याक्टरी भन्ने छ नि, फ्याक्टरीमा सबै कुरा के हुन्छ भनेपछि त्यहीँबाट आउँछ। अब एउटा इक्जाम्पल नै हेर्ने भनेपछि के छ हाम्रो, तिमी कुनै रेस्टुरेन्टमा गयो होइन, रेस्टुरेन्टमा गयो भनेपछि तिमीले के गर्छौ, एउटा कफी चाहिँ अर्डर गर्छौ, तर तिमीले थाहा छैन त्यो कसरी बन्छ भन्ने कुरा होइन है। अब तिमीले के गर्छौ भनेपछि मलाई कफी चाहियो होइन, अनि त्यहाँ चाहिँ मेसिनमा हुन्छ होइन, मेसिनले के गर्छ एउटा कफी बनाएर तिमीलाई दिन्छ हो। त्यसरी नै के हुन्छ हाम्रो फ्याक्ट्रीले के गर्छ भनेपछि हामीलाई कुन अब्जेक्ट चाहिएको छ होइन, त्यो अब्जेक्ट चाहिँ त्यसले अटोमेटिक बनाइदिन्छ। त्यसको अब हाम्रो किचनसँगै रिलेट गर्नु पऱ्यो भनेपछि अब यो भनेको चाहिँ अब के हो, रेसिपी हो होइन, रेसिपी हो, एउटा रेसिपी हो होइन, जुन चाहिँ हामीलाई थाहा हुँदैन, खाने मान्छेलाई थाहा हुँदैन, त्यो भनेको कसलाई थाहा हुन्छ भनेपछि एउटा कुकम्यानलाई थाहा हुन्छ होइन। त्यसरी बुझ्नु पऱ्यो। अब यसमा छ हाम्रो इन्टरफेस भनेको छ, इन्टरफेस एनिमल भनेको छ है। अब एनिमल छ, एकचोटि हेरौँ त, इन्टरफेस एनिमल छ, अनि यसको चाहिँ हामीले एउटा के डिक्लेयर गऱ्यौँ भनेपछि एउटा भोइड साउन्ड भनेर चाहिँ अब्स्ट्र्याक्ट एउटा मेथड चाहिँ बनायौँ। अब यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ क्लास एउटा डग भन्ने छ होइन, डगले इम्प्लिमेन्ट गर्यो होइन, अनि यसले चाहिँ पब्लिक भोइड साउन्ड, त्यसले चाहिँ बार्क बनायो होइन। अनि अर्को छ, अर्को क्लास छ हाम्रो क्याट भन्ने छ होइन। क्याटले पनि इम्प्लिमेन्ट कसलाई गर्यो, एनिमललाई गर्यो होइन, एनिमललाई गर्यो होइन। भनेपछि यसले पनि त्यसलाई त्यसको मेथडलाई चाहिँ के गर्यो, तान्यो होइन। तान्दाखेरि के भयो, त्यसमा चाहिँ यसले म्याउ भनेर चाहिँ राख्यो होइन। अब हाम्रो फ्याक्ट्रीको काम के आयो, अब यो फ्याक्ट्री नहुँदाखेरि चाहिँ के हुन्थ्यो भनेपछि हामीले चाहिँ हाम्रो मेन मेथडमा चाहिँ तान्नु पऱ्यो भनेपछि के हुन्थ्यो, यो प्रत्येक पटक यो क्याटले पनि तान्नु पऱ्यो होइन, अर्को चाहिँ डगले पनि तान्नु पऱ्यो होइन। त्यस्तो किसिमको हुनसक्छ, त्यस्तो किसिमको हुन्थ्यो। हामीले अस्ति पनि गऱ्यौँ होइन, इनहेरिटेन्समा गऱ्यौँ नि, हो त्यस्तो हुन्थ्यो। तर यसमा चाहिँ के छ भनेपछि अब क्लास फ्याक्ट्री एउटा हामीले बनायौँ होइन, क्लास एनिमल फ्याक्ट्री बनायौँ होइन, अनि पब्लिक एनिमल, गेट एनिमल अनि स्ट्रिङ टाइप भनेको चाहिँ खासमा यो बुझ्नलाई अलिकति सजिलो छ, टाइप भनेको छ। सुरक्षा किन यस्तो भइरहेको छ ल। अब पब्लिक एनिमल होइन, एनिमल भनेको अब एनिमल कुन किसिमको एनिमल होइन, गेट एनिमल भनेको चाहिँ एनिमल चाहियो हामीलाई, कुन एनिमल चाहियो त्यसको जस्ट हामीले के गर्छौँ, एनिमलको नाम यसमा पास गर्छ होइन। स्ट्रिङ टाइप भनेको चाहिँ कुन एनिमल हो होइन, त्यो पास गर्छ। यदि त्यो डगसँग म्याच हुन्छ भनेपछि होइन, डगसँग म्याच हुन्छ भनेपछि डगको अब्जेक्टलाई के अरे त्यो मेथडलाई चाहिँ कल गरिदिन्छ होइन, अथवा त्यसको अब्जेक्टलाई चाहिँ कल गरिदिन्छ, रिटर्न गरिदिन्छ होइन। अर्थात् यदि त्यो चाहिँ क्याटसँग म्याच हुन्छ भने क्याट चाहिँ त्यो स्ट्रिङमा पास गऱ्यौँ भनेपछि त्यसले के गर्छ, क्याटको अब्जेक्टलाई चाहिँ के गर्छ, यसले पास गरिदिन्छ होइन है। र त्योभन्दा बाहेकको छ भनेपछि यसले चाहिँ नल पास गरिदिन्छ। अहिले हामीले बनाएको कति छ अरे, दुईवटा मात्रै छ नि त होइन, एउटा क्याट छ, अर्को चाहिँ के छ अरे डग। दुईटाले चाहिँ एनिमललाई चाहिँ इम्प्लिमेन्ट गरेको छ होइन है। तर अब हामीले यसरी बनाउने हो भनेपछि के हुन्छ, एनिमल फ्याक्टरी बनायौँ है, अनि अब एनिमल एउटा मेथड बनायौँ, एनिमल टाइपको मेथड बनायौँ होइन, अनि गेट एनिमल भन्ने चाहिँ मेथडको नाम भयो। अनि यसमा चाहिँ हामीले पास गर्छौँ होइन। खासमा यो एनिमलको नाम लेखे पनि हुन्थ्यो, एनिमल नेम, कन्फ्युजन नहोस् है, एनिमल नेम लेखिदिन्छ है, एनिमल नेम है, टाइप एनिमल नेम गरिदिन्छ यसलाई, यसरी होस् यो एनिमल नेम गरेर होइन, यसरी एनिमल नेम है। डग क्याट, डगसँग म्याच भयो भने डगको अब्जेक्टलाई पास गर्छ, के अरे रिटर्न गर्ने काम गर्छ। अनि क्याट भन्ने चाहिँ आयो भनेपछि के गर्छ, यसलाई क्याटको अब्जेक्टलाई चाहिँ यसले के गर्छ, रिटर्न गर्ने काम गर्छ। अब यसको युसेज कहाँ आउँछ भनेपछि यसमा हेर है, हाम्रो चाहिँ मेन मेथड हो है, मेन मेथडमा चाहिँ यो चाहिँ हामी के गर्छौँ, कल गर्छौँ होइन। कल गर्दाखेरि एनिमल फ्याक्टरी भन्ने क्लासलाई त्यसको अब्जेक्ट बनायौँ होइन। अनि एनिमल ए, अब ए भनेको को हो भनेपछि होइन, एनिमल त्यो फ्याक्टरी डट गेट एनिमल भन्ने मेथड छ, त्यसमा चाहिँ हामीले जस्ट एनिमलको नाम मात्रै पास गऱ्यौँ होइन। पास गर्दाखेरि के हो, ए डट साउन्ड गर्दाखेरि डगको साउन्ड चाहिँ त्यहाँ देखिनुपर्छ होइन। कुराकानी के भयो यसमा है, हामीले कहाँ के के बिरायौँ, के पनि बिराएको छैन यसमा। प्रब्लम हामीले चाहिँ के सोल्भ गऱ्यौँ भनेपछि अब मेन मेथडमा चाहिँ अब यो फ्याक्टरी भन्ने यो मेथड नभइदिएको भए के हुन्थ्यो भनेपछि इच एन्ड एभ्री टाइम चाहिँ हामीले डगको लागि चाहिँ क्लासको नाम के हो त्यो हामीले एड गर्नु पर्थ्यो होइन, क्याटको लागि क्लासको नाम के हो त्यो एड गर्नु पर्थ्यो होइन। त्यसै गरी हाम्रो चाहिँ एनिमलको नामहरू चाहिँ के अरे क्लासहरू बनेको छ भने त्यो हामीले चाहिँ याद गर्नुपर्ने सिचुएसन हुन्थ्यो होइन है। जस्तो तपाईँले अब नामबाटै चाहिँ क्लासको नाम बनेको भएर चाहिँ अलिक सजिलो हुन्थ्यो, नत्र भने होइन फरक फरक क्लास नेम अलिकति डिफिकल्ट हुने बित्तिकै चाहिँ हामीले चाहिँ याद गर्न सजिलो हुँदैन होइन, त्यो चाहिँ गाह्रो हुन्छ है। तर यो सिचुएसनमा के हुन्छ भनेपछि अब डगको क्लासको नेम होइन अलिकति डिफिकल्ट नै भए पनि होइन है, अब नर्मल त हामीले त्यत्तिकै त राख्दैनौँ होइन, त्यो सेक्युरिटी इस्युको हिसाबले होइन अलिकति फरक नै राख्छौँ क्लासको नाम होइन। त्यो राख्दाखेरि चाहिँ के हुन्छ, पब्लिकली कसैले चाहिँ त्यसलाई चाहिँ कल गर्न नसकोस् होइन है। भनेपछि त्यस्तो किसिमको हामीले क्लासको नाम दिएका छौँ भने त याद गर्न गाह्रो हुन्छ होइन है। तर अब यो हामीले फ्याक्टरी भनेपछि युज गऱ्यौँ भनेपछि के हुन्छ, जस्ट यसमा हामीले के गर्छौँ, त्यो एनिमलको नाम पास गर्छौँ अनि त्यसको अब्जेक्ट हामीले चाहिँ गेट गर्छौँ होइन है। त्यो अब्जेक्ट चाहिँ हाम्रो के हो, एनिमल एमा आउँछ होइन, अनि ए डट साउन्ड गर्ने बित्तिकै के हुन्छ हाम्रो त्यसको प्रोपर्टिज के छ होइन, एनिमल साउन्ड भन्ने छ, डग छ भनेपछि बार्क भन्ने हुन्छ होइन, क्याट छ भनेपछि म्याउ भन्ने त्यो देखिन्छ होइन, त्यसरी हुन्छ है एनिमल फ्याक्ट्री होइन। यसको मतलब के भनेपछि हामीलाई त्यो अब्जेक्ट कसरी बन्यो भन्ने कुरा हामीलाई कन्सर्न भएन कि है। जस्तो हामीले के कल गऱ्यौँ भनेपछि के माग्यौँ, डग भनेर चाहिँ माग्यौँ होइन, डगको चाहिँ के गर्यो भनेपछि अब्जेक्ट बनाएर त्यसले पठाउँछ होइन, अनि त्यसको थ्रु हामीले के गर्छौँ, त्यसको साउन्डलाई चाहिँ हामीले एक्सेस गर्न पाउँछौँ, ठिक छ। यो हाम्रो फ्याक्टरीको डेफिनेसन यही नै हो है, ठिक छ। फ्याक्टरीमा भन्ने बित्तिकै के हुन्छ भनेपछि अब्जेक्ट कसरी बन्छ होइन, त्यो हामीलाई थाहा, त्योसँग हाम्रो कन्सर्न भएन होइन। हामीलाई के चाहियो, अब्जेक्ट चाहियो, त्यो बनाउने काम कसको, फ्याक्टरीको काम होइन है। त्यही भएर त यसको नाम के भनेको छ, फ्याक्टरी प्याटर्न भनेको छ। अर्को छ अब अब्स्ट्र्याक्ट फ्याक्टरी प्याटर्न भनेको छ है, यसमा अब्स्ट्र्याक्ट भनेको छ है। यो चाहिँ हाम्रो रिलेटेड अब्जेक्टहरूको एउटा फ्यामिली चाहिँ तयार पार्छ है, मल्टिपल अब्जेक्टहरू बनाउँछ, तर यसमा के हुन्छ, रिलेटेड अब्जेक्टहरूको एउटा ग्रुप नै तयार पार्छ होइन। अब यसमा के भन्छ, instead of creating one object it creates multiple related object भनेको छ।
मल्टिपल रिलेटेड अब्जेक्ट बनाउँछ यसको फ्यामिली। जस्तो अब रियल लाइफ इक्जाम्पलसँग हेर्दाखेरि अब फर्निचर कम्पनीले के के सेल गर्छ भनेपछि एउटा हेरौँ न, मोडर्न स्टाइलको मोडर्न चेयर छ, मोडर्न टेबल छ, अर्को छ भिक्टोरियन स्टाइलको भिक्टोरियन चेयर, भिक्टोरियन टेबलहरू छ। अब यसमा छ नि हैन, त्यसले बनाउनु त बनायो, चेयर बनायो, टेबल बनायो हैन, त्यसले एउटा नाम के दियो, मोडर्न स्टाइल भन्यो, त्यो के बन्यो, मोडर्न चेयर मोडर्न टेबल बन्यो हैन। त्यसले अब्जेक्ट चेयर बनायो हैन र अब्जेक्ट टेबल नै बनायो, तर यसको एउटा फ्यामिली क्रिएट गर्यो हैन। यो कुन अन्तर्गत पर्छ भनेपछि मोडर्न है, त्यसै त फ्यामिली चाहिँ यसले तयार पार्यो हैन है, मतलब अब्जेक्ट उसले चाहिँ बनायो हैन है, रिलेटेड अब्जेक्ट नै हुन् हैन, तर यसको एउटा फ्यामिली बन्यो मोडर्न स्टाइलको भयो टेबल चेयर। त्यसै गरी अब अर्को छ भने भिक्टोरियन स्टाइलको चेयर छ, टेबल छ हैन, टेबल बनायो, टेबलको अब्जेक्ट बनायो, चेयरको अब्जेक्ट बनायो हैन, र यो यसको चाहिँ के छ, फ्यामिली के छ, भिक्टोरियन स्टाइल भन्यो हैन। यसरी चाहिँ बनाउँछ यसले है। यसबाट चाहिँ हामीले कुनै एउटा चाहिँ फ्याक्टरी मेथड चुज गर्न सक्छौँ है। अब कुन चाहिँ हामीले म्याचिङ हामीलाई के चाहिएको छ हैन, त्यो हिसाबले चाहिँ हामीले चुज गर्न सक्छौँ। अब मोडर्न चाहियो भनेपछि मोडर्न किसिमको यसले बनाउँछ हैन, मोडर्न फ्याक्टरी चाहियो, अहिले चुज के गर्यौँ, मोडर्न स्टाइल चुज गऱ्यौँ भनेपछि मोडर्न अनुसारको यो चेयर र टेबलको अब्जेक्ट प्रोभाइड गर्ने भयो हैन। अनि भिक्टोरियन स्टाइललाई चुज गऱ्यौँ भनेपछि के हुन्छ, यसले भिक्टोरियन स्टाइलकै चेयर र टेबलको अब्जेक्ट चाहिँ यसले के गर्छ, प्रोभाइड गर्ने गर्दछ है। यसरी चाहिँ हाम्रो चाहिँ यो normal explanation of chapter 7 unit 7 चाहिँ सकिन्छ। अब हामी चाहिँ उसमा जाऊँ है, क्याचीको हेर्छौँ, कुकी र सेसनको कुराहरू छन् हैन। अब यसको बारेमा हामी चाहिँ थोरै एक्सप्लेनेसन गरौँ, त्यसपछि थोरै कोडिङमा देखाउँछु है। ल अब यसलाई कुकी र सेसन त अब हामीले वेब पढ्ने बेलामा चाहिँ कता कता पढेछौँ होला सायद हैन। अब कुकी भनेको चाहिँ एउटा सानो टेक्स्ट डेटा टेक्स्ट फाइल भन्न सक्छौँ हैन, जुन चाहिँ हाम्रो ब्राउजर भन्ने बित्तिकै हाम्रो क्रोम होला हैन, फायरफक्स होला, एज होला हैन, तिनीहरूको भित्र चाहिँ के गर्छ वेबसाइटले राख्ने काम गर्दछ हैन। अब यसमा चाहिँ सामान्यतया के हुन्छ भनेपछि युजर नेम राख्छौँ हैन, ल्याङ्ग्वेज प्रिफरेन्सको कुराहरू हुन्छ हैन, डार्क जस्तै अब थिमको कुराहरू हुन्छ हैन, लगइन सम्बन्धी टोकनको कुरा हुन्छन्, युजर प्रिफरेन्सेसको कुरा हुन्छ। अब एउटा रियल इक्जाम्पल भन्ने हो भनेपछि के हुन्छ, हामीले फेसबुकको के हुन्छ दुईवटा थिम हुन्छ हैन, एउटा व्हाइट भन्ने थिम हुन्छ, अर्को चाहिँ के हुन्छ डार्क भन्ने हुन्छ हैन, के लाइट र डार्क भन्ने हुन्छ। त्यो हामीले के गर्छौँ, चुज गर्छौँ हैन। चुज गर्दाखेरि चाहिँ त्यो नै हाम्रो एउटा कुकी हो के है। त्यो थिम हामीले चुज गर्छौँ नि, त्यो थिम भनेको चाहिँ हाम्रो ब्राउजरमा बसिरहन्छ हैन। अब डार्क चुज गर्नु भनेपछि डार्क भन्ने कुकी हाम्रो बसिरहन्छ थिमको रूपमा हैन, डार्क है। अब हामीले लाइट चुज गर्यौँ भनेपछि के हुन्छ, थिम इक्वल टु के हुन्छ त्यसको लाइट भनेर चाहिँ बसिरहन्छ हैन। अब जस्तै अब कुनै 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 एप्लिकेसनमा के हुन्छ भने लगइन गर्ने बित्तिकै एउटा नेपाली, इङ्ग्लिस अथवा कुन कुन ल्याङ्ग्वेज चुज गर्नुपर्ने छ, हिन्दी के के छ चुज गर्नुपर्ने, त्यसमा चुज गऱ्यौँ भनेपछि त्यसमा के हुन्छ, अब नेपाली चुज गऱ्यौँ भने के हुन्छ, ल्याङ्ग्वेज इक्वल टु के हुन्छ नेपाली हुन्छ, ल्याङ्ग्वेज इक्वल टु इङ्ग्लिस हुन्छ। त्यसरी चाहिँ के हुन्छ कि भ्यालु पेयरमा चाहिँ त्यो बसिराखेको हुन्छ है। कुकी चाहिँ हाम्रो जहिले पनि कि भ्यालु पेयरमा बस्छ हैन। जस्तै हामीले अस्ति हेऱ्यौँ नि म्यापिङ के अरे स्नेरी के भन्छ त्यो एरे म्याप हेऱ्यौँ नि, हो एरे म्याप भन्ने थियो नि, हो त्यसमा चाहिँ हाम्रो की भ्यालु हुन्छ नि, हो त्यसरी नै बसिराखेको छ कीको कुकीहरू हैन, कुकीहरू चाहिँ हाम्रो त्यसरी बसिराखेको हुन्छ हैन। ल यसरी चाहिँ हाम्रो कुकी चाहिँ हाम्रो त्यो हाम्रो क्लाइन्ट साइडको चाहिँ ब्राउजरमा बसिराखेको हुन्छ भने अब हाम्रो सेसन भन्ने बित्तिकै कन्जेलिन दाङ्गी एडमिट सेसन भन्ने बित्तिकै हाम्रो के हुन्छ, हाम्रो सर्भर साइडतिर चाहिँ बस्ने काम गर्छ हैन। यो चाहिँ सर्भरमा चाहिँ युजरको जानकारी राख्ने चाहिँ एउटा सिचुएसनलाई चाहिँ हामी चाहिँ सेसन भन्न सक्छौँ हैन। अब यसमा चाहिँ हामी के गर्छौँ, लगइन गर्ने बेलामा चाहिँ युजर नेम र पासवर्ड हुन्छ हैन, जसमध्येबाट चाहिँ हामीले चाहिँ युजर नेम भने चाहिँ हामीले चाहिँ मेनली हेर्छौँ हैन।
अनि कुन युजर चाहिँ हाम्रो सर्भरमा चाहिँ लगइन गरेको छैन, त्यसलाई चाहिँ हामीले त्यो ट्र्याकिङ गर्नको लागि चाहिँ हामीले सेसन चाहिँ तयार पार्छ है। त्यो सेसन भयो भनेपछि त्यो लगआउट भइसकेपछि फेरि लगइन गर्दाखेरि त्यसलाई चाहिँ कसरी पर्मिसन दिने होइन, अर्थात् लगआउट भइसकेपछि रिफ्रेस गर्यो भने चाहिँ त्यसलाई लगइन के को थ्रु दिने होइन, फेरि युजर नेम पासवर्ड नै चाहियो होइन, त्यसरी चाहिन्छ है, त्यो चाहिँ हुन्छ। अब एक पेजबाट अर्को पेजमा जानु पर्यो भने पनि हाम्रो सेसन चाहिन्छ होइन। सेसनको थ्रु चाहिँ कुन कुन अब लगइन गरिसकेपछि चाहिँ कुन कुन पेजमा चाहिँ त्यसलाई चाहिँ एक्सेस दिने भनेर चाहिँ त्यो पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ यसमा होइन। भनेपछि सर्भरले के गर्छ, सेसन खोज्छ है। सेसन छैन भने फेरि त्यहाँ चाहिँ अलिकति अरूले पनि सेसन हाइज्याक गरेर चाहिँ के गर्छ, के भन्छ भनेपछि हाम्रो युजरको के अरे लेजिटिमेट युजरको चाहिँ युजर हुँ भने चाहिँ त्यसले प्रिटेन्ड गर्न सक्छ होइन है, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब सेसनको फाइदा भनेपछि अब सेक्योरको लागि हुन्छ होइन, डाटाले सुरक्षित राख्नको लागि प्रयोग गरिन्छ। अनि सेसन कहिलेकाहीँ हामीले के हुन्छ भनेपछि हामीले यसले चाहिँ स्टोर चाहिँ गर्दैन है। अनि कुकीको रूपमा चाहिँ हामीले के गर्छौँ, युजर नेम र पासवर्ड चाहिँ हाम्रो क्लाइन्ट साइडको ब्राउजरमा राखिरहेको हुन्छौँ, तर यसले चाहिँ हाम्रो सेसनमा चाहिँ राख्दैन है, सेसनमा राख्दैन। कुकी र सर्भर के अरे कुकी र सेसनको डिफ्रेन्स हेर्ने भनेपछि के हुन्छ, कुकीलाई हामीले के गर्छौँ, ब्राउजरमा सेभ गर्न सक्छौँ भने सेसन चाहिँ हाम्रो सर्भरमा हुन्छ है। अब कुकीलाई चाहिँ हाम्रो युजरले हेर्न पनि सक्छ, पनि गर्न सक्छ, तर हाम्रो सेसनलाई चाहिँ हामीले सिधै हेर्न सक्दैनौँ होइन, त्यो चाहिँ हाम्रो सर्भर साइडको कन्सर्न भयो। कुकी हाम्रो अलिकति लेस सेक्योर हुन्छ भने सेसन चाहिँ अलिकति बढी नै सेक्योर हामीले मान्छौँ। कुकी भनेको चाहिँ अब के छ हाम्रो कुकीको अब मेमोरी साइज हेर्ने भनेपछि थोरै हुन्छ, 4 KB मात्रै यसले चाहिँ डेटा राख्न सक्छ है। तर सेसनको लागि चाहिँ सेसनलाई चाहिँ धेरै त्योभन्दा धेरै राख्न सक्छ है, त्यो सर्भर अनुसार डिपेन्ड गर्ने कुरा हुन्छ होइन। अनि कुकी भनेको चाहिँ हामीले ब्राउजर बन्द गर्ने बित्तिकै के हुन्छ हाम्रो, त्यो पनि जान्छ है। यदि पर्सिस्टेन्ट छ भनेपछि त्यो लामो समयसम्म बस्न सक्छ होइन, अदरवाइज के हुन्छ, अब पर्सिस्टेन्ट भनेको चाहिँ अहिले के हुन्छ भनेपछि रिमेम्बर मी भन्छौँ नि होइन, लगइन गर्ने बेलामा कहिलेकाहीँ युजर नेम र पासवर्ड चाहिँ त्यसमा बसिरहेको होस् भन्नलाई रिमेम्बर मी भनेर चेक बक्स हुन्छ, त्यो टिक लाग्यो भनेपछि के हुन्छ हाम्रो त्यो लामो समयसम्म बस्छ, नत्र भने के हुन्छ त्यो क्लोज गर्ने बित्तिकै त्यो हराउँछ होइन, हराएर जान्छ होइन। भनेपछि सेसन भनेको चाहिँ अब लगआउट गर्दाखेरि अर्थात् त्यसको अब सेसनको टाइम सकेपछि त्यो चाहिँ समाप्त हुने कुरा हुन्छ है। यसरी चाहिँ सेसन र कुकी पनि हामीले यसरी हेर्न सक्छौँ। र अब यसमा हेर्ने भनेपछि यो कुकी किन चाहिन्छ होइन, त्यसको लागि चाहिँ अब हाम्रो एचटिटिपी भनेको के हुन्छ भनेको जहिले पनि स्टेटलेस नै हुन्छ, अस्ति पनि कुरा गरेको थियौँ होइन। अब यसको चाहिँ अब अगाडि पछाडि होइन, त्यसको मेमोरी केही पनि हुँदैन होइन। भनेपछि कुन रिक्वेस्ट आयो कुन रिक्वेस्ट गयो होइन, त्यसलाई ट्र्याकिङ गर्नको लागि होइन, त्यसले रिमेम्बर गर्नको लागि चाहिँ हामी के गर्छौँ, त्यसको एउटा सोल्युसन भनेको चाहिँ हाम्रो कुकी नै हो होइन है। अब कुकी भन्ने छ एक सेसन होइन, कुकी अन्तर्गतकै एउटा हाम्रो सेसन पर्न जान्छ है, त्यो चाहिँ ख्याल गर्नु। अनि युआरएल राइटिङ भन्ने छ, हिडन टेक्स्ट के अरे हिडन फर्म फिल्डहरू छन् होइन, यो सबै के हुन् हाम्रो कुकीहरू होइन। कुकी भनिसकेको छु मैले। अब कुकी हामीले चाहिँ सर्भलेटमा बनाउनु पऱ्यो भनेपछि हामी के गर्छौँ भनेपछि थोरै एक्सप्लेन गरौँ न, चाहिँ अलिकति दिन्छु। कुकी चाहिँ अब सर्भलेटमा क्रिएट गर्नु पऱ्यो भनेपछि हामी के गर्छौँ, ल एउटा फारम छ अरे हाम्रो लगइन फर्म भनेको छ होइन, लगइन फर्म भनेको छ, त्यसमा चाहिँ युजर नेम र पासवर्ड लगइन गरेर त्यो सबमिट गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ त्यो युजर नेम चाहिँ एज अ कुकीको रूपमा चाहिँ बसोस् होइन है, एज अ कुकीको रूपमा चाहिँ बसोस् भन्नको लागि चाहिँ के गर्छौँ, त्यसमा चाहिँ एउटा मेथड पोस्ट भन्ने छ होइन। अनि त्यो मेथड के अरे त्यो फर्म एचटिएमएल फर्ममा मेथड पोस्ट छ भनेपछि त्यसको रिस्पोन्सलाई हामीले ह्यान्डल गर्नको लागि चाहिँ सर्भलेटमा के गर्छौँ, do post भन्ने चाहिँ मेथड युज गर्छौँ होइन। Do post use गर्दाखेरि के हुन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ युजर नेम चाहिँ गेट गर्छौँ होइन, रिक्वेस्ट the get parameter होइन। सबमिट गर्ने बेलामा चाहिँ रिक्वेस्ट केले त्यसले के पठाइरहेको छ, युजर नेम पठाइरहेको छ भने युजर नेम चाहिँ गेट गर्छौँ होइन।
गेट गरिसकेपछि अब यही युजरलाई चाहिँ हामी के गर्छौँ, कुकी बनाउँछौँ होइन। कुकी भन्ने एउटा क्लास है। यो चाहिँ हाम्रो केमा आउँछ भनेपछि त्यस्तै जकार्ता डट के छ हाम्रो सर्भलेट डट एचटिटिपी भन्ने छ नि, हो त्यो प्याकेजभित्र चाहिँ हाम्रो कुकी भन्ने हुन्छ। अनि त्यो कुकी के गर्छ भने कुकी यो युजर कुकी भनेको त्यसको नाम भएको होइन, न्यू कुकी भनेपछि अब चाहिँ यसले युजर नेम भनेको चाहिँ त्यसको के हो?
सर हामीले do post किन गर्छौँ भने कुकिजमा?
Do post भनेको चाहिँ हाम्रो छ नि एचटिएमएल फर्म बनायो अरे होइन, त्यो do get भन्ने मेथडमा चाहिँ त्यो रिस्पोन्स त्यो के भन्छ एचटिएमएल फर्ममा चाहिँ एउटा फारम देखाउँछ होइन। त्यो फारम भनेको चाहिँ के छ, लगइन फर्म भन्ने छ होइन, युजर नेम र पासवर्ड छ। अनि सबमिट गर्ने बेलामा चाहिँ त्यसको रिस्पोन्स कसरी गेट गर्ने त्यो भनेको त्यो पनि तिमीले के गर्छौ भनेपछि एचटिएमएल फर्ममा चाहिँ एउटा एक्सन भन्ने हुन्छ नि, फर्म भन्ने हुन्छ नि, tag angle bracket form action अनि मेथड भन्ने हुन्छ। अनि मेथडमा तिमीले के लेखेछौ भनेपछि पोस्ट लेखेछौ भनेपछि हो, अब सबमिट गर्यो भनेपछि त्यसको रिक्वेस्टलाई चाहिँ हामीले ह्यान्डल गर्नको लागि do post भन्ने चाहिँ यो मेथड चाहिँ प्रयोग गर्छ है। ठिक छ नि। यदि गेट भन्ने लेखेछौ भनेपछि गेटबाटै हुन्छ, डु गेटबाटै हुन्छ होइन है। पोस्ट भनेपछि पोस्टले नै त्यो ह्यान्डल गर्ने काम गर्छ, नत्र भने त्यहाँ इरर आउँछ है। सबमिटमा क्लिक हान्यो भनेपछि के हुन्छ, इरर आउँछ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, do post नै युज गर्छौँ है। Do post भनेको चाहिँ do post फर्मको मेथड के छ, पोस्ट छ भने पोस्ट नै युज गर्छौँ, त्यसरी बुझ्नु है। अनि के छ भनेपछि कुकी त्यो सबमिट गर्ने बित्तिकै त्यसले के गर्यो, युजर नेम गेट गर्यो। अनि कुकी भन्ने एउटा क्लास है, युजर कुकी त्यसको अब्जेक्ट बन्यो होइन, इक्वल टु न्यू कुकी। अब यसमा चाहिँ हामीले के राख्यौँ भने चाहिँ की एन्ड भ्यालु है। की हामीले के राख्यौँ, युजर नेम राख्यौँ होइन। अनि युजर नेमको नाम के आइरहेको छ, त्यसले युजरले के राख्यो युजर नेम होइन, जस्तो त्यसले एडमिन राख्यो होला होइन है, एडमिन होला, रुट होला होइन, त्यसको अथवा त्यसको नेम 1.c होला होइन, त्यो राख्यो होला होइन। भनेपछि युजर नेम त्यो की बन्छ अनि त्यसको भ्यालु के बन्छ, अब एडमिन होला होइन, रुट होला, अथवा उसको नाम होला होइन। त्यसरी चाहिँ हाम्रो की भ्यालुको रूपमा चाहिँ यो कुकी चाहिँ जहिले पनि बस्ने काम गर्दछ होइन। अनि युजर डट कुकी अब सेट म्याक्स भनेको चाहिँ यसको म्याक्सिमम टाइम कति समयसम्म चाहिँ हाम्रो ब्राउजरमा बस्ने भन्ने कुरा चाहिँ यो चाहिँ डिफाइन गर्नुपर्छ होइन। 60 60 भनेको यो 1 मिनट भइगयो होइन, यो 1 मिनट भन्छ 1 घन्टा, 1 घन्टा 24 घन्टा 24 इन्टु यो एक दिन भइगयो, एक दिन इन्टु 7 भनेको 7 दिन, ठिक छ है। यसरी चाहिँ हुन्छ होइन। 60 र 60 इन्टु गर्दाखेरि हाम्रो 1 घन्टा हुन्छ होइन है। अनि यो 24 दिन भयो, एक दिनको 24 घन्टा अनि 7 भनेको चाहिँ 24 इन्टु 7 भनेपछि त्यो हो एक दिन इन्टु 7 भनेको 7 दिन भनेपछि 7 दिनसम्मको लागि चाहिँ बस्छ होइन। अनि स्ल्यास अब पाथ सेट गर्दाखेरि चाहिँ यो चाहिँ होल एपमा चाहिँ यो चाहिँ कुकी बसिराखेको हुन्छ होइन, त्यसरी बुझ्नु पर्यो। अनि रिस्पोन्सको थ्रु चाहिँ हामीले पास गर्नुपर्छ होइन। रिस्पोन्स अब यो भनेको अब सर्भरले चाहिँ क्लाइन्ट चाहिँ रिस्पोन्स गर्ने बेलामा चाहिँ त्यहाँबाट पठाउँछ र त्यो रिस्पोन्स चाहिँ हाम्रो क्लाइन्टको चाहिँ ब्राउजरमा आएर चाहिँ के हुन्छ, बसिरहेको हुन्छ। एड कुकी गर्छ होइन, त्यसले अटोमेटिक एड गरिदिन्छ युजर कुकी होइन। अब यो युजर कुकी कसरी बसिराखेको छ भनेपछि युजर नेम त्यसपछि कमा होला होइन, अर्थात् कोलन भन्ने के होला होइन, त्यसपछि युजर नेम भन्ने छ, अर्थात् त्यो जेसनको फाइलमा कसरी बसिरहेको हुन्छ त्यो फर्मेट चाहिँ मलाई थाहा भएन, तर त्यो यो के हुन्छ की एन्ड भ्यालु पेयरमा चाहिँ बसिरहेको हुन्छ है। अनि अब यसमा छ सेन्ड रिडाइरेक्ट भनेको अब त्यो रिक्वेस्ट do post पछि अब त्यसले के गर्छ होइन, रिक्वेस्ट सेन्ड रिडाइरेक्ट। अब यो जेएसपीको यसमा राखेको छ होइन, जेएसपी नराखे पनि हुन्छ। जस्ट सिम्पली हामीले चाहिँ सर्भलेटको छ भनेपछि सर्भलेटको युआरएल हुन्छ नि, हामीले एनोटेसन दिएको हुन्छ नि, हो त्यो राखिने हुन्छ है। अब होम पेजमा जानुपर्ने छ भनेपछि स्ल्यास होम भनेपछि होमको होम सर्भलेटको छ नि युआरएल होइन, त्यो चाहिँ होममा त लेखिने भइगयो होइन। अब यसमा चाहिँ अब welcome dot JSP भन्ने छ भनेपछि त्यो पनि राख्न सकिने भयो। यो भनेको हाम्रो ड्यासबोर्ड नै हुन्छ होइन। ड्यासबोर्ड भनेको चाहिँ हाम्रो मेन होइन, लगइन गरिसकेपछि जुन फाइल खोल्छ के अरे ड्यासबोर्ड देखिन्छ त्यो नै welcome file भएर बुझ्नु। अब रिडिङ गर्नु पऱ्यो भनेपछि यहाँ के गर्छौँ, अब गेट गर्छौँ होइन। यो चाहिँ हाम्रो ब्राउजरमा बसिरहेको भएको हुनाले चाहिँ के गर्छौँ, गेट गर्छौँ होइन है।
अब यसमा छ हाम्रो कुकी हैन, कुकी क्लास छ। यो चाहिँ अब यसमा चाहिँ एरे टाइप हुन सक्छ हैन है, एउटा मात्रै कुकी त नहुन सक्छ नि त, त्यसमा त मल्टिपल कुकी हुन सक्छ है। त्यसको लागि कुकी बनायौँ, request dot get cookie गरायो हैन। अब यो भनेको चाहिँ कतिवटा छ हैन, त्यो चाहिँ अब एरे लिस्टको रूपमा चाहिँ बसिरहेको छ, लिस्ट भन्दा पनि एरेको रूपमा बसिरहेको छ हैन। अनि यो कुकी भनेको पनि के हुन्छ अरे हाम्रो की भ्यालुमै बसिरहेको हुन्छ, ख्याल गर्नु। कुकीमा के हुन्छ, key value 1, key value 2, key value 3, key value 4, यसरी चाहिँ हाम्रो कतिवटा छ हैन, जतिवटा छ त्यतिवटा चाहिँ त्यसरी की भ्यालु पेयरमा चाहिँ यसमा बसिराखेको हुन्छ है। अब यसलाई चाहिँ चेक गर्नु पर्यो, यो गेस्टमा राखिनुहुन्छ त्यहाँबाट गेस्ट, यसलाई चाहिँ अहिले हामी चाहिँ नल नै डिफाइन गरेको छौँ है, यसमा चाहिँ केही पनि छैन र बुझ्नु हैन, जस्ट एउटा युजर नेम मात्रै डिफाइन गरेको छ हैन है। अहिले चाहिँ खाली छ, नल छ हैन है। अब यसबाट चाहिँ हामीले गेट गर्छौँ युजर नेम के छ हैन, त्यो कुकीको युजर नेम के छ भने चाहिँ हामीले पत्ता लगाउँछौँ, यसबाट गेट गर्छौँ। अब इफ भयो हैन, if condition लगायो हैन, cookie does not equal to null हैन, नल छैन भनेपछि मात्रै यो गरोस् हैन। त्यसपछि फर लुप चलायो हैन, किनभने यसमा त एरेको रूपमा बसिरहेको छ हैन है। कुकी सी त्यसपछि कोलन कुकी भनेपछि यो कुकीमा जतिवटा छ नि, जस्तै चारवटा छ भने चारवटालाई चारपल्ट इटरेसन गर्छ, पाँचवटा छ भने पाँचवटा इटरेसन गर्छ र एकवटा चाहिँ यसमा कुकी भन्ने चाहिँ क्लासमा ए सी भन्ने अब्जेक्टमा चाहिँ राख्छ हैन। अब यसमा के गरौँ, सी डट हैन, अब एउटा राख्यो अरे हैन, जस्तै जिरोमा भएको चाहिँ के हो, एउटा कुकी चाहिँ आयो अरे हैन है, जिरो पोजिसनको चाहिँ एउटा कुकी यसमा चाहिँ बस्यो। If C dot get name भनेको चाहिँ, गेट नेम भनेको त्यसको प्यारामिटर के थियो हामीले सेट गर्ने बेलामा ए यो युजर नेम भन्ने छ नि, हो गेट गर्ने बेला गेट नेम भनेको यो हुन्छ है, ख्याल गर्नु। Get name dot equals user name हैन, युजर नेम भनेपछि अघि हामीले चाहिँ के राखेको थियौँ, नेमको नेम के राखेको थियौँ, कुकीको नेम युजर नेम भनेर राखेको थियौँ हैन, हो त्यही नै हाम्रो के हो गेट नेम हैन, get name equals user name छ भनेपछि हैन, त्यसबाट चाहिँ सी डट गेट भ्यालु भनेपछि यो चाहिँ हाम्रो की हो हैन, की हामीले पत्ता लगायौँ, गेट नेम भनेको चाहिँ की हो हैन, अनि की अनुसार चाहिँ सी डट के गर्यौँ हामीले गेट भ्यालु गऱ्यौँ। युजर नेम छ भनेपछि त्यसको भ्यालु चाहिँ हाम्रो के हुनु पर्यो, त्यसको भ्यालु चाहिँ के छ हैन, त्यो चाहिँ हामीले चाहिँ यो युजर नेममा चाहिँ के गर्छौँ, स्टोर गर्छौँ हैन, स्टोर गर्छौँ हैन। स्टोर गरेपछि के हुन्छ, अब यसलाई ब्रेक गरिदिन्छ हैन, युजर नेम भेटाउँछ, अनि युजर नेम भेटाउने बित्तिकै के हुन्छ, त्यसको भ्यालु पनि पत्ता लाग्छ हैन। त्यो छ नि हाम्रो युजर नेम त्यसको की भयो, अनि युजर नेम भनेको चाहिँ अब त्यसले के राखेको छ, एडमिन छ हैन, रुट छ, त्यसको नेम छ होला हैन है। त्यो नेम भनेको चाहिँ के अरे, त्यो भ्यालु भनेको चाहिँ रुट होला, एडमिन होला, त्यो आ होला यसमा। यो चाहिँ के हुन्छ, यो स्ट्रिङ भेरिएबलमा चाहिँ स्टोर हुन्छ है, त्यसो ब्रेक हुन्छ। अनि रिस्पोन्स रूपमा गेट, यो भनेको यति लेख्नुको भने यसको मतलब के भने आउट रेस डट गेट राइटर भनेको छ नि, यो चाहिँ सर्कल गर्न सक्छ नि माथि हैन, प्रिन्ट राइटर भनेको छ नि, प्रिन्ट राइटर त्यसपछि out equal to res dot get writer गरेर सिम्पली हामीले आउट डट यसरी गरे नि हुन्छ, आउट डट प्रिन्ट एलएन अनि एसजी भने चाहिँ एउटा हाम्रो हेडिङमा चाहिँ welcome back plus user name चाहिँ यसरी देखाउन सक्छौँ यसरी है, यसरी हुन्छ। अनि अब यसको म्याक्स एज हामीले जति राख्छौँ त्यति नै हुन्छ। पाथ भनेको सबैतिर देखाउने इन्टायर एपमा देखाउनको लागि प्रयोग गरिन्छ। डोमेन सेक्योर लिमिटेसन। ल अब यसमा सेसन क्रिएट गर्नलाई के छ अब यसमा हेरौँ, सेसन क्रिएट कसरी गरिन्छ त्यो चाहिँ हेरौँ। लिमिटेसन अघि पनि हामीले त्यो कम्पेरिजनमा हेरिसकेका छौँ। र सेसन कसरी क्रिएट गरिन्छ एकचोटि यो हेरौँ। अब यो पनि हाम्रो के छ अरे do post नै युज गरेको छौँ। कारण के हो भनेपछि हाम्रो एचटिएमएल फर्महरूले जुन बनाएको छौँ do get मेथडमा, त्यसमा चाहिँ हाम्रो फर्म अनि के छ अरे एक्सन के होला होइन, एक्सन भने के होला, त्यसपछि पोस्ट के अरे मेथड भने चाहिँ पोस्ट नै छ होइन। हो त्यसमा चाहिँ अब सबमिट गर्ने बेलामा चाहिँ त्यसको रिस्पोन्सलाई ह्यान्डल गर्नको लागि चाहिँ के गर्छ भने पोस्ट मेथड नै प्रयोग गर्छौँ है। यो त अब फेमिलियर भइसकेको छ होइन, धेरै यसको प्र्याक्टिकल गरिसकेका छौँ। अब यसमा हेर है, you string user name, यसमा फेरि हामीले के गर्यौँ, युजर नेम चाहिँ गेट गऱ्यौँ है, स्ट्रिङ युजर नेम चाहिँ त्यसबाट गेट गऱ्यौँ। मेरो कहाँ गयो हाइलाइटर, स्ट्रिङ युजर नेम होइन, लगइन गर्ने बित्तिकै के हो यो चाहिँ हामीले गेट गऱ्यौँ अघिको जस्तै।
अब त्यसको लागि चाहिँ हामी के गर्छौँ, HTTP session बनाउँछौँ हैन। HTTP session equal to request dot get session हैन। यसले चाहिँ के गर्छ, एउटा यदि त्यहाँ कुनै पनि सेसन क्रिएट भएको छैन भनेपछि के गर्छ, यसले एउटा चाहिँ सेसन क्रिएट गर्छ हैन। अनि सेसन क्रिएट गरिसकेपछि के गर्छ, सेसनमा चाहिँ एउटा एट्रिब्युट सेट गर्छ। अनि एट्रिब्युट पनि अघिको जस्तै छ है, फेरि युजर नेम के अरे की एन्ड भ्यालु पेयरमा छ है। सेट एट्रिब्युट गर्ने बेलामा चाहिँ युजर नेम हो, तर युजर नेम के आइरहेको छ यसबाट हैन, यसबाट के आइरहेको छ युजर नेम, त्यो भ्यालु चाहिँ यसमा आउँछ हैन। भनेपछि यो पनि के हुन्छ, की एन्ड भ्यालुको पेयरमा चाहिँ सेसन चाहिँ बसिरहन्छ है सेट एट्रिब्युटमा हैन। अनि सेसन डट सेट एट्रिब्युट, अब यसको चाहिँ अब टाइम कति दिने हैन, लगइन टाइम उसको कति थियो, अब न्यू छ जाभा डट युटिल डट डेट भनेको चाहिँ जसरी लगइन जसरी क्लिक हान्छ नि, लगइन हुने बित्तिकै जुन डेट टाइम त्यो क्याप्चर हुन्छ, त्यो टाइम भनेको चाहिँ यसमा चाहिँ बसिरहेको हुन्छ। यसको मतलब के हो भनेपछि ऊ चाहिँ कति बजे चाहिँ मेरो सर्भरमा लगइन भयो भन्ने कुरा चाहिँ यसले चाहिँ बताउँछ हैन। लगइन गरिसकेपछि के हुन्छ, यसलाई रिडाइरेक्ट पनि गर्नु पर्यो हैन। ड्यासबोर्ड भनेको त सर्भलेट भन्ने छ हैन, त्यसमा चाहिँ मल्टिपल फिचरहरू छ हैन। ड्यासबोर्ड भनेको अब हाम्रो एमभिसीको केसमा भन्ने हो भनेपछि यसैमा हाम्रो के हुन्छ अरे, यही नै हाम्रो के हो मोडल हो हैन। यसमा चाहिँ हाम्रो बिजनेस लोजिकहरू हुन्छ हैन। त्यसपछि कुन कुन अप्सनमा जाने, के के गर्ने भन्ने कुरा चाहिँ यसैमा हुन्छ है। यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। अब अर्को छ एनोडर सर्भिस। यसलाई चाहिँ हामी के गर्छौँ भनेपछि लगआउट गर्नु पर्यो अरे हैन, त्यसबाट हैन। अब यो चाहिँ हाम्रो के छ भनेपछि सिस्टममा लगइन गऱ्यौँ, लगआउट गरिसकेपछि त्यसको सेसन पनि फिर्ता आउनु पर्यो हैन। त्यसको लागि चाहिँ हामी यो कोडसँग लेख्छौँ लगआउट भने सेसन भनेको अब्जेक्ट बन्यो equal request get session false है। यो भनेको चाहिँ यसले चाहिँ क्रिएट गर्दैन if session नल छैन भने, र सेसनको एट्रिब्युट के छ युजर जुन हामीले अघि भर्खरै सेट गरेछ नि सेट एट्रिब्युट युजर नेम भन्ने छ नि, हो यही युजर नेम चाहिँ यसले चाहिँ खोज्छ हैन, गेट एट्रिब्युट गर्छ हैन। त्यो चाहिँ खाली छैन भने हैन string user session dot get attribute हैन भनेपछि अब यसको युजर पत्ता लगाउँछ हैन। एट्रिब्युट भनेको चाहिँ गेट एट्रिब्युट भनेको युजर नेम भनेको छ, भनेपछि यो युजर नेममा चाहिँ कुन युजर नेम चाहिँ बसिरहेको छ त्यसलाई चाहिँ यसले चाहिँ के गर्छ, युजर भनेको चाहिँ के गर्छ यसले त्यो चाहिँ यसो चाहिँ भ्यालु चाहिँ यसमा चाहिँ स्टोर गर्छ हैन। त्यसपछि यसले के गर्छ, लगआउट क्लिक हाने बित्तिकै के हुन्छ भने send redirect dot login dot HTML अर्थात् यो चाहिँ लगइन भन्ने जुन हाम्रो लगइन पेज छ नि हो त्यसमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ है। त्यसपछि त्यसको सेसन चाहिँ त्यहाँ समाप्त हुन्छ है, समाप्त हुन्छ। र लगआउट सरी मैले त्यो लगआउटको भने होइन, यो चाहिँ हाम्रो के हुन्छ भनेपछि यो ड्यासबोर्ड भन्ने छ नि, ड्यासबोर्डमा लेख्न पर्छ है। यो ड्यासबोर्ड भन्ने छ नि, ड्यासबोर्डको लागि चाहिँ त्यसमा हाम्रो त्यसमा चाहिँ लेख्न पर्छ ड्यासबोर्डको। लगआउटको लागि के छ भनेपछि लगआउटमा चाहिँ यो नै लेख्छ, सेसन नल छैन भनेपछि लगआउट गर्ने बेलामा चाहिँ त्यसको अब सेसन चाहिँ सबै के होस् भनेपछि डेस्ट्रोय होस् होइन। डेस्ट्रोय होस् भन्नको लागि चाहिँ हामीले यो लेख्छौँ होइन, destroy all session and data immediately हुन्छ। लगआउट हुने बित्तिकै के हुन्छ, त्यसको सबै सेसनहरू सकिन्छ। लगइन टाइम कति थियो होइन, उसको युजर नेम के थियो, सबै चाहिँ त्यो HTML अर्थात् लगइन भन्ने चाहिँ पेजमा चाहिँ यसले रिडाइरेक्ट गरिदिन्छ होइन। त्यसपछि त्यसले फेरि लगइन गर्न खोज्यो भने चाहिँ के हुन्छ, लगइन गर्न सक्दैन त्यसरी होइन, without user name and password होइन। तर यो सेसन छैन भनेपछि के हुन्छ, कहिले काहीँ हुन्छ नि हाम्रो यो लेफ्ट क्लिक गर्ने हुन्छ, राइट क्लिक गर्ने हुन्छ, नेभिगेसन हुन्छ नि, अब बिचमा के हुन्छ अरे घुमाउने हुन्छ नि, रिफ्रेस गर्ने हुन्छ होइन। त्यो सेसन छैन भनेपछि के हुन्छ, लगइन गऱ्यो लगआउट गऱ्यो, फेरि अब युजर नेम पासवर्ड नराखिकन पनि उसले यसो यो फेरि फरवर्डमा क्लिक हानेपछि फेरि लगइन भइदिन्छ है। त्यसलाई रोक्नको लागि चाहिँ हामी के गर्छौँ, सेसनको प्रयोग गर्छौँ। सेसन सक्यो भनेपछि त्यो फेरि युजर नेम र पासवर्ड एनी how राख्नै पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ यो प्रयोग गर्छौँ होइन। अब यो चाहिँ हाम्रो त्यसमा छ, टपिकमा छ है।
त्यो चाहिँ छैन। ल class, hello.
Yes sir.
सुनिरहेको छौ? के गरौँ, यति गरौँ आज?
हुन्छ सर, भयो।
म अब के गर्छु भनेपछि यो अब जेएसपीको अलिअलि छ होइन, त्यो कसरी प्रोग्रामिङ गर्ने भन्ने कुरा म आफै एउटा भिडियो रेकर्ड गरेर तिमीहरूलाई पठाइदिन्छु है, त्यही हिसाबले गर्नु। अनि अब हाम्रो हाइबरनेटको त्यो प्रोजेक्ट गराउनु पर्ने थियो होइन प्र्याक्टिकलमा, त्यो त अब सम्भव भएन अहिले होइन। अनि अर्को चाहिँ स्प्रिङ फ्रेमवर्क भन्ने थियो स्प्रिङ बोर्डको, त्यसको पनि अलिअलि इन्ट्रोडक्सन गराउन पाए अलिक सजिलो हुन्थ्यो होइन, अलिकति फ्यामिलियर हुन्थ्यो भन्न खोजेको। ठिकै छ, म यसको एउटा दुई तिनवटा भिडियो बनाएर चाहिँ तिमीलाई सेयर गरिदिन्छु है, रिफरेन्सको लागि होइन। ल उसो भए आज यति नै गरौँ है। इक्जामको रुटिन पनि आइगयो, प्रि बोर्ड हो कि के हो अरे, फाइनल इक्जामको रुटिन?
फाइनल हो सर।
फाइनल हो। कहिले कहिले छ, कति गते?
हाम्रो 4 गते।
4 गते फाइनल चाहिँ भदौको हो।
प्रि बोर्ड चाहिँ 10 गते हो अहिले।
भदौ 4 गते भनेपछि त छ, अब तयारी गर्ने समय चाहिँ छ, एक महिना जति छ। ल ल, राम्रोसँग पढ्नु के अरे, नजानेको कुरा सोध्नु है, I'm free, सिकाउन तयार छु है। ल ल, आजलाई यति गरौँ। केही नबुझेको छ भने सोध्नु ग्रुपमा, नभए वाट्सएपमै सोध्नु, म सिकाउँछु तिमीलाई। ल आजलाई यति गरौँ। स्टप रेकर्डिङ पहिला गरिहालौँ। Stop recording.